भनेदेखि
डाक्टर साहबको रोजाइ चाहिँ पछिल्ला तीन गृहमन्त्रीहरूमध्ये जस्तो नारायण काजी श्रेष्ठ, रबि लामिछाने र रमेश लेखक मध्ये
कता कता नारायण काजी, नारायण काजी कता कता नारायण काजी भने मान्छे त माने ऊ त एकदम कस्तो मान्छे भनेदेखि उसमा कुनै पनि दाग लागेको छैन, कतै भ्रष्टाचार मुसिया छैन। त्यो मान्छे एमालेको सिद्धान्त माओवादीको सिद्धान्त बोकेका मान्छे कहिले पनि बाहिर नेताको अगेन्स्टमा बोल्दैन, तर भित्र चाहिँ नि पुरा स्ट्यान्ड दिएर चाहिँ नि प्रचण्डजी तपाईँले यो गल्ती गर्नुभएको छ, यो ठिक गर्नु भन्ने मान्छे त्यही एउटा मात्रै हो।
उत्कृष्ट गृहमन्त्री हो र नारायण काजी श्रेष्ठ अहिलेसम्म।
डेफिनेटली उत्कृष्ट गृहमन्त्री हो र उसले गर्दा उसले त्यो तिनवटा मुद्दा जुन खोलेको थियो नि, प्रचण्डले पनि थाहा नदिकन जुन खोलेको थियो त्यो उसले टुङ्गोमा पुर्याउन सकेपछि नारायण काजी सर्वश्रेष्ठ नै हुन्थे। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई म धन्यवाद पनि दिन्छु, उनलाई शुभकामना पनि दिन्छु। तिमीहरू एउटा सानो पार्टी, कमसेकम हामी सबै नेपालीको इज्जत बचाउनेतिर तिमी लागेका छौ। यतिसम्म नेपालीको सम्मानमा धक्का परेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटाले गरेको छ, सानो पार्टी हो, उसले गरेको छ। र याद गर्नुहोला, सानो भन्दैमा वैचारिक लडाइँ, स्वाभिमानको लडाइँ, राष्ट्रियताको लडाइँ, राष्ट्रवादको लडाइँमा चाहिँ नि जित जहिले पनि यतै पक्ष हुन्छ। यी चाहिँ नि यी खत्तमहरू, यी चाहिँ एक प्रकारले भन्ने हो भने पञ्चायतकालमा एउटा शब्द थियो अराष्ट्रिय तत्त्व। आज यिनले त्यही रवैया देखाएन त। यी यतापट्टि यो सत्ता पक्षका जो छ, जो समर्थन दिएको छ पार्लियामेन्टमा, त्यही रवैया देखाएनन् र कि आज यिनले के राष्ट्रको सम्मानमा चाहिँ नि लडे त भन्न पर्थ्यो यिनीहरूले। लेखकले तत्काल रिटर्न, कङ्ग्रेस पार्टीले भन्नु पर्थ्यो तपाईँ अहिले हटिदिनुहोस्, किनभने र यो कमिटी यस्तो हुँदैन, कमिटी चाहिँ नि ज्यानगै हुँदैन। किनभने हेर्नुहोस् विचार, तपाईँ निर्दोष हुनुहुन्छ भनेदेखि किन माथि न्यायिक कमिटी नबनाएको, किन चाहिँ नि पार्लियामेन्ट कमिटी नबनाएको? हेर्नुहोस्, म निर्दोष छ भनेदेखि जस्तो सुकै मान्छे आओस् न मलाई छानबिन गर्न, मलाई कुनै डरै हुँदैन। तर म दोषी छु भनेदेखि अनिखेर के हुन्छ, अनि म चाहिँ नि आफ्नै अन्डरमा बनाएर कमिटी बनाएर आफूले चोख्याउनलाई भरमार प्रयास गर्छु, किन मेरो हातमा पावर छ। तर यो लेखकले यो बुझेनन्, त्यो गृहमन्त्रीको पद कहिलेसम्म? अब भोलि नै एमालेमा त्यो फेरबदल भयो भने तिमी पनि फेरबदल हुन्छौ भयो।
रबि र रमेश लेखकको तुलना चाहिँ कसरी गर्नुहुन्छ डाक्टर साहब?
रबि लामिछाने त आउँदाखेरि चाहिँ उसले चाहिँ भ्रष्टाचार गरिसकेको रहेछ र उनले त्यो जति गृहमन्त्री आफू भनेको थिए, म गृहमन्त्री नै लिन्छु भनेर आएका थिए। कारण चाहिँ के भने आफ्नो चाहिँ पुरानो जति कर्तुत भएको थियो त्यो सबै चाहिँ च्यापचुप पार्नु भनेर आएका थिए, त्यो प्रश्न बुझियो। अब त त्यसरी रबि लामिछाने त त्यो गएको उद्देश्य पूर्ति गर्न गएका रहेछन्, अनि आफै फँसेका छन्, त्यो भिन्दै कुरा हो। सो रबि लामिछाने म गन्दा पनि गन्दिनँ यसमा। पहिले मैले भने विद्या भण्डारी ऐना हुन्, पत्थरसँग टक्कर खाने चकनाचुर हुन्छन् र सबैको रवैया त्यही भएको छ, माधव नेपाल, झलनाथ, भूषाल यो सबै। तर अहिले जो मञ्चमा जो बोलेको देखेँ, के देखेँ भने ओली यो पहिलोचोटि तर्सेको देखेँ। प्रचण्डसँग तर्से जस्तो थिएन, देउवासँग कहिले पनि तर्से देखेको थिएन, तर यहाँ चाहिँ नि तर्सेको देखेँ। शङ्का मलाई कहाँ पऱ्यो भनेदेखि विद्या भण्डारीले चाइनाबाट पुरा समर्थन लिएर आइन्। तर अस्ति मञ्चमा जो देखेँ, जब दुइटै सँगै थिए, ओलीको र उनको सबै जे बोले भाषण सुने र ओली जसरी भागेर गयो त्यहाँबाट, मैले के देखेँ भनेदेखि ओलीले फेरि त्यो दिन एकदमै निचता देखाएर मदन भण्डारीको बारेमा बोले। उसले भने त्यो चारवटा श्रीमती राखे, के के कहाँ सहकारीको ठगी गरे, के के मान्छेले भन्छन्, हामी त यो भन्दैन भने जुन बोले नि त्यो दिनको मञ्चबाट, त्यो त यति निचता देखायो ओलीले।
त्यो के को सङ्केत हो डाक्टर साहब?
सुन्नुहोस्, एकातिर फर्गेट कि विद्या भण्डारी राष्ट्रपति थिइन्, फर्गेट विद्या भण्डारी चाहिँ यहाँ टक्कर दिन आएकी छन्, एउटा विधवा हो। त्यो दिन मदन भण्डारीको श्रद्धाञ्जली थियो त्यहाँ, एउटा दिवङ्गत आत्माको श्रद्धाञ्जलीमा उसको चाहिँ विधवैको सामनेमा त्यसो बोल्ने हो। त्यो पनि पहिलेदेखिको मित्रहरू, पहिलेदेखि चिनजान माने बचपनदेखि चिनजान भएर एउटै पार्टीमा संलग्न भएर अगाडि बढेकाहरूले आज त्यस्तो बोल्ने हो माने। अनि मैले के भने भनेदेखि त्यो जुन बोल्यो ओलीले, ओलीको बोली जो केदेखि तर्सेको छ, अब आत्तिएको नतर्सिकन नआत्तिकन त्यस्तो वचन मुखबाट आउँदैन, आउँदै आउँदैन। ओलीको त जहिले पनि कि टक्करै खाने बोली हुन्छ कि चाहिँ चुटकिला हुन्छ, तर यहाँ त मदन भण्डारीको बारेमा त्यो दिन उनी बोल्छन् चाहिँ त्यो कुरा बोल्छन् अरूले भन्छन्, कसले भनेको छ हामीलाई थाहा पनि थिएन। उसको
सहकारी भन्ने त सुनेकै थिएन डाक्टर साहब त्यो बेला।
सघाइमा थिएन, चारवटा श्रीमती भनेर कहाँ सुनेको थियो, कसले सुनेको थियो? माने मदन भण्डारी त्यो बेला त्यस्तो एक्सिडेन्ट पऱ्यो, मदन भण्डारी जानुभयो, कोही कतै एक शब्द पनि सुनेको थिएन सहकारीको मनलाई जोडिया या चारवटा श्रीमती भन्ने कुरा।
अब उनले ओलीले त्यो खोलिदिए ल्याएर चाहिँ नि अब कस्तो गर्यो भने यस्तो नचाहिने काम बोले कि चाहिँ नि ओलीले त्यहाँबाट के देखायो भनेदेखि आत्तिएको मान्छेको विवेक र बुद्धि हराउँछ। विवेक र बुद्धि हराएपछि जे पाए त्यो मान्छेले बोल्छ। अस्ति ओलीको मञ्चमा त्यही भयो, त्यहाँबाट ओली मञ्चबाट भागेको हो। के भन्यो भनेदेखि उहाँ राम्रो बोल्नुहुन्छ भनेर विद्या भण्डारी बस्नुहोस् भनेको है, तर भागे भन्दाखेरि स्पेन जानलाई भागे भने त्यो गर्ने कोही आधा घन्टा बसेको आपत्ति थिएन कि। हरेक राष्ट्रपतिले यही गर्दै गयो भने त मार्यो। लक्किली रामवरणले त्यो गरेनन्। विद्या भण्डारीले त्यो पो सिक्नुपर्छ त। रामवरणको सोच्नु पर्छ। उनीहरूले त पुनको जाने कुरा सिक्दै, हाम्रो माओवादीको पुनको जाने उपराष्ट्रपतिको कुरा सिक्दैन भए उनले त सिक्नु पर्थ्यो रामवरणको। रामवरण कसरी बसेको छ? रामवरण त बिल्कुलै तटस्थ बसेको छ। उसले कतै पनि आफ्नो त्यो राष्ट्रपतिको पदको गरिमा रामवरणले कहिले पनि झारेको छैन। ओलीलाई तिमी सक्थ्यौ भने तिमीहरू त भित्रबाट त्यो विद्रोह गर्नु पर्थ्यो, त्यो उनको अगेन्स्टमा जानु पर्थ्यो। तर कसको हिम्मत? ओलीसँग टक्कर खानु भीमरावलको अवस्था र भूषालको अवस्था हुन्थ्यो। त्यो कसको हिम्मत छैन। ईश्वर पौडेलले खुब बोले अस्ति मञ्चबाट चाहिँ नि हामी पनि नेतृत्वको बारेमा बोल्न पाउनुपर्छ। त्यो किन त ओली मात्रै भावना किन बोल्न सकेनौ? आज फरियाको पछाडि लुकेर चाहिँ बोल्छौ तिमी? अचम्म कुरा गर्छ नि ईश्वर पोखरेलले पनि। त्यो नि एकदम गलत। अब एमालेमा चाहिँ ओलीको रवैया बढ्यो भनेर चाहिँ नि कसलाई ल्याउँछ? विद्या भण्डारीले। एउटा गलतले अर्को गलत झन् गलत जान्छ र किन आवश्यकता किन पर्यो? त्यहाँ त्यत्रो नेताहरू छन् भित्र एमालेमा, सबै चुप, झोले सबै एक से एक झोले रहेछन् त्यहाँ।
अब पूर्व राष्ट्रपति नेकपा एमालेको अब राजनीतिमा फेरि फर्किनु भयो, औपचारिक रूपमा शङ्काहरू आशंकाहरू छँदै थिए, झुका फर्किनु पर्ने हो कि भन्ने आशंकाहरू थिए, ती सही साबित भएर आज नेकपा एमालेको अब भावी राजनीतिमा खुलमखुला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आइपुग्नु भयो। यसलाई डाक्टर साहबले कसरी हेरिराख्नु भएको छ? यसले समग्र देशको लोकतान्त्रिक प्रक्रियामा होइन, जसरी एउटा राज्यको पल्लो तहमा पुगेको व्यक्ति फेरि पार्टी राजनीतिमा फर्किँदाखेरि कस्तो असर गर्छ, पार्टीका तर्फमा एमालेमा अब के के खालका असरहरू देखिएलान्, कसरी विश्लेषण गर्नुहुन्छ डाक्टर साहब?
तपाईँले पहिले भन्नुभयो नि उनी पार्टीमा फर्किन् भन्नुभयो नि, हामीले अब त यो सोच्नु पर्यो उनी कहिले पो पार्टीमा थिएनन् र राष्ट्रपति हुँदाखेरि त हामीले सोचेका थियौँ बिल्कुल इन्डिपेन्डेन्ट, अब त न्युट्रल, सबै नेपाली समान, सबै पार्टी समान भने हुनुपर्ने त्यो हो। त अहिले जुन रवैया देखियो, पार्टीमा थिइन्, राष्ट्रपति भइन्, मै पार्टी छोड्या भनिन्, अब फ्याक्ट पार्टीमा त्यो मनस्थिति कहिले पनि चेन्ज भएर हिँड्छ नि त। यसको मतलब खतरा कहाँ भनेदेखि उनी जब राष्ट्रपति थिइन् पुरा मनस्थिति चाहिँ नि एमालेमै केन्द्रित थियो। यसको मतलब हामीले इन्डिपेन्डेन्ट राष्ट्रपति पाएकै होइनन्। सारा देशको सबै पोलिटिकल पार्टीले एक समान हेर्ने, जनताले एक समान हेर्ने हामी राष्ट्रपति पाएकै रहन्छौँ। त्यो चाहिँ नि ठुलो खतरा भयो। त्यसैले चाहिँ नि अहिलेका जुन राष्ट्रपति आएका छन् तिनीहरूमा अलिकति विश्वास गर्न अब गाह्रो भयो। आज विद्या भण्डारीको यो रवैयाले गर्दाखेरि रामवरणले जति सुकै राम्रो गरे तापनि अब उहीमाथि शङ्का त आयो, आखिर यो पो रहेछ रवैयाहरू त है। अब अहिलेको पौडेलजीको पनि शङ्का त आयो। सो उहाँले के गरिदियो भनेदेखि ठुलो एउटा नजिर बसाइदिनु भयो कि चाहिँ नि लोकतन्त्रमा जे गरे पनि हुन्छ, नैतिकता भन्ने कुरै रहन्छ। आफ्नो चाहिँ नि डेमोक्रेसीको लागि के के गर्नुपर्छ, डेमोक्रेसी भने के हो भन्ने कुरा बुझ्नु भने कि यिनीहरू एमाले हुन्, एमाले भन्छ डेमोक्रेट त होइन, यिनीहरू त कम्युनिस्ट हुन् है। ठुलो गल्ती गर्यो, यतिसम्म गल्ती गर्यो विद्या भण्डारीले कि चाहिँ नि आफ्नो नैतिकता पनि देखाइन् उनले। यति ठुलो पदमा बसेका व्यक्ति, राष्ट्रले त्यत्रो सम्मान दिएर पैसैले धानेको व्यक्ति, हामी सबैको पैसा, रेमिटेन्सको पैसा होस् कि लोनको पैसा होस् कि एडको पैसा होस् कि ट्याक्सको पैसा होस् कि कर राजस्व उठाएको पैसा, त्यो सबैमा उनलाई धानेको थियौँ नि त।
दुई दुई पटक
दुई दुई पटक धान्यौँ र उनलाई गरिमामय पद, म्याक्सिमम् पदमा पुर्याएको मान्छे आज खुसुक्क फर्केर चाहिँ नि ब्याक टु मङ्गलमानमा आउँछ भन्ने के देख्यो भने उनी कहिले पनि एमालेमा नभएको थिएनन्। राष्ट्रपति हुँदाखेरि पुरा एमालेकै मनस्थिति लिएर बसेकी रहेछन् र त्यो भने मतलब हामीले जेन्युन राष्ट्रपति पाएकै रहन्छौँ। त्यो चाहिँ खतरा भयो नेपालको लागि। तर अब अगाडि गर्दा के भनेदेखि या यो तत्काल सच्याउनु पर्यो, नत्र भने हरेक राष्ट्रपतिले यही गर्दै गयो भने त मार्यो। लक्किली रामवरणले त्यो गरेनन्। विद्या भण्डारीले त त्यो पो सिक्नुपर्छ त। रामवरणको सोच्नु पर्यो। उनीहरूले त पुनको जाने कुरा सिक्दै, हाम्रो माओवादीको पुनको जाने उपराष्ट्रपतिको कुरा सिक्दैन भए उनले त सिक्नु पर्थ्यो रामवरणको। रामवरण कसरी बसेको छ? रामवरण त बिल्कुलै तटस्थ बसेको छ। उसले कतै पनि आफ्नो त्यो राष्ट्रपतिको पदको गरिमा रामवरणले कहिले पनि झारेको छैन। आज विद्या भण्डारी त्यो पदको गरिमा नै खत्तम पारे।
विद्यादेवी भण्डारी राष्ट्रपतिको पदमा छँदाखेरि पनि जुन किसिमको प्रश्नहरू उठ्थे आज पुष्टि भयो होइन डाक्टर साहब?
पुष्टि, एब्सोल्युटली पुष्टि भइदियो। किनभनेदेखि उनले चाहिँ नि पुरा एमालेकै मनस्थिति लिएर बसेकी रहेछन्। त्यो म इन्डिपेन्डेन्ट छु भने जुन भन्नुपर्छ कि अब कुनै पार्टीमा छैन, त्यो नक्कली रहेछ। बुझ्यो कि नि कति चाहिँ नि धोका दिन सक्दो रहेछन् यिनले। आखिर धोका दियो हो नि त जनताले त।
हो हो हो।
आजको उनको रवैया हेर्दाखेरि त उनले जनता धोकै दिएको हो नि त। जतिसुकै ओ पार्टीमा गएँ यहाँ त्यहाँको क्याडरहरूले एकदम वाह वाह गर्छन्, ताली पिराउनु, तर पोइन्ट चाहिँ नेपाली जनताको लागि त हामीले हेर्दाखेरि त एमाले भएर राष्ट्रपति बसेकी रहेछन् भनेदेखि त उनको सबै रवैया त एमालेकै रहेछ नि त,
डाक्टर साहब, एमाले अब केपी ओलीको अधिनायकवाद, निरङ्कुश चरित्र, अलोकतान्त्रिक चरित्रले गर्दा विद्यादेवी भण्डारीलाई ल्याउनु परेको यो किसिमले केही मान्छेहरूले चाहिँ त्यो बाध्यता सुनाउँछन्। त्यो केपी ओलीलाई ठेगान लाउने अथवा केपी ओलीलाई तह लगाउने न्युमा चाहिँ विद्यादेवी भण्डारीलाई बोकेर हिँड्ने जो एमाले जनको मनस्थिति छ, यसले एमालेलाई सही बाटोमा लैजान्छ डाक्टर साहब? एमालेको भावी भविष्य कस्तो देख्नुहुन्छ अब?
होइन? जब विद्या भण्डारी तल ओर्लेर पार्टीमा आउनै नहुने थियो, पार्टी पोलिटिक्स नै गरेर नहुने थियो भनेदेखि यी बोकेर जान त बिल्कुल गलत गरेको छ नि त, बिल्कुलै गलत हो। त्यो पनि गर्ने हो। ओलीलाई तिमी सक्थ्यौ भने तिमीहरू त भित्रबाट त्यो विद्रोह गर्नु पर्थ्यो, त्यो उनको अगेन्स्टमा जानु पर्थ्यो। तर कसको हिम्मत? ओलीसँग टक्कर खानु भीम रावलको अवस्था र भूषालको अवस्था हुन्थ्यो, त्यो कसको हिम्मत छैन। ईश्वर पौडेलले खुब बोले अस्ति मञ्चबाट चाहिँ नि हामी पनि नेतृत्वको बारेमा बोल्न पाउनुपर्छ। त्यो किन त ओली मात्रै भावना किन बोल्न सकेनौ? आज फरियाको पछाडि लुकेर चाहिँ बोल्छौ तिमी? अचम्म कुरा गर्छ नि ईश्वर पोखरेलले पनि, त्यो नि एकदम गलत। अब एमालेमा चाहिँ ओलीको रवैया बढ्यो भनेर चाहिँ नि कसलाई ल्याउँछ? विद्या भण्डारीले। एउटा गलतले अर्को गलत झन् गलत जान्छ र किन आवश्यकता किन पर्यो? त्यहाँ त्यत्रो नेताहरू चाहिँ भित्र एमालेमा सबै चुप, झोले सबै एक से एक झोले रहेछन् त्यहाँ। हामी बसेको देख्छौँ, हो ओली यहाँ फुइँ गरेर बसेको हुन्छ, यता यो र सबै ईश्वर पोखरेल त्यहाँ, यो त्यहाँ त्यो, आखिरमा त सबै झोले रहेछ नि त। कोही पनि यति पनि ओलीको रवैया भन्दा बोल्न नसक्ने। अब विद्या भण्डारी देखेपछि नि ओहो ल यसलाई लिएर त गऱ्यो भने ओलीले ठेगान लाउन सकिन्छ। त्यो एउटा गलतले ठेगान लाउने कुरा गर्नुहुन्छ, त्यो त अनर्थ कुरा हो नि त।
विद्या भण्डारीले ओलीलाई ठेगान लगाउन सक्नु होला डाक्टर साहब? एकछिन त्यो राष्ट्रपति पदबाट आएकोलाई छोडिदिने हो भने आज विद्यादेवी भण्डारीको जुन शक्ति सन्तुलन छ, केपी ओलीको जुन शक्ति छ, त्यसलाई विद्यादेवी भण्डारीले टक्कर दिन सक्नु होला डाक्टर साहब?
मैले तपाईँको है कुन चाहिँ मिडियामा मैले आजभन्दा 15-20 दिन अगाडि नै जब यहाँ हल्ला चलेको थियो नि एमालेमा आउँदैछन् उनी भनेर, मैले लिडरसिप आउँदैछ भनेर सुन्दाखेरि मैले भनेको थिएँ विद्या भण्डारीले म सल्लाह दिन्छु ओलीसँग टक्कर नखाऊ, तिमी चकनाचुर हुन्छौ। ऐनाले चाहिँ नि पत्थरसँग गएर माने जुझ्न गएको जस्तो हुन्छ यो, तिमी चकनाचुर हुन्छौ। मैले पनि तिम्रो हालत माधव नेपालको झलनाथको तिम्रो झन् खराब हुन्छ, किनभनेदेखि तिमीले त मोस्ट अनैतिक काम गरेकी छौ, मोस्ट अनैतिक डेमोक्रेटिक प्रिन्सिपल्सको अगेन्स्टमा तिमी गएकी छौ, राष्ट्रले पनि धोका दिएका छौ भनेपछि तिम्रो त हालतै खराब हुनेछ। तर अस्ति त्यो भने मतलब ओली त्यति शक्तिशाली छ, टक्कर नखाऊ, त्यो सोच मेरो थियो।
थियो।
तर अस्ति मञ्चमा जो देखि जब दुइटै सँगै थिए, ओलीको र उनको सबै जे बोले भाषण सुने र ओली जसले भागेर गयो त्यहाँबाट, मैले के देखेँ भनेदेखि ओलीले फेरि त्यो दिन एकदमै निचता देखाएर मदन भण्डारीको बारेमा बोले। उसले भने त्यो चारवटा श्रीमती राखे, के के कहाँ सहकारीको ठगी गरे, के के मान्छेले भन्छन्, हामी त यो भन्दैन भनेर जुन बोले नि त्यो दिनको मञ्चबाट, त्यो त यति निचता देखायो ओलीले।
त्यो के को सङ्केत हो डाक्टर साहब?
सुन्नुहोस्, एकातिर फर्गेट कि विद्या भण्डारी राष्ट्रपति थिइन्, फर्गेट विद्या भण्डारी चाहिँ यहाँ टक्कर दिन आएकी छन्, एउटा विधवा हो। त्यो दिन मदन भण्डारीको श्रद्धाञ्जली थियो त्यहाँ, एउटा दिवङ्गत आत्माको श्रद्धाञ्जलीमा उसको चाहिँ विधवैको सामनेमा त्यसो बोल्ने हो। त्यो पनि पहिलेदेखिको मित्रहरू, पहिलेदेखि चिनजान माने बचपनदेखि चिनजान भएर एउटै पार्टीमा संलग्न भएर अगाडि बढेकाहरूले आज त्यस्तो बोल्ने हो माने। अनि मैले के भने भनेदेखि त्यो जुन बोल्यो ओलीले, ओलीको बोली जो केदेखि तर्सेको छ, अब आत्तिएको, नतर्सिकन नआत्तिकन त्यस्तो वचन मुखबाट आउँदैन, आउँदै आउँदैन। ओलीको त जहिले पनि कि टक्करै खाने बोली हुन्छ कि चाहिँ चुटकिला हुन्छ, तर यहाँ त मदन भण्डारीको बारेमा त्यो दिन उनी बोल्छन् चाहिँ त्यो कुरा बोल्छन् अरूले भन्छन्, कसले भनेको छ हामीलाई थाहा पनि थिएन।
उसको
सहकारी भन्ने त सुनेकै थिएन डाक्टर साहब।
सघाइमा थिएन, चारवटा श्रीमती भनेर कहाँ सुनेको थियो, कसले सुनेको थियो? माने मदन भण्डारी त्यो बेला त्यत्रो एक्सिडेन्ट पऱ्यो, मदन भण्डारी जानुभयो, कोही कतै एक शब्द पनि सुनेको थिएन सहकारीको उहाँलाई जोडिया या चारवटा श्रीमती भन्ने कुरा। अब उनले ओलीले त्यो खोलिदिए ल्याएर चाहिँ नि अब कस्तो गर्यो भने यस्तो नचाहिने काम बोले कि चाहिँ नि ओलीले त्यहाँबाट के देखायो भनेदेखि आत्तिएको मान्छेको विवेक र बुद्धि हराउँछ। विवेक र बुद्धि हराएपछि जे पाए त्यो मान्छेले बोल्छ। अस्ति ओलीको मञ्चमा त्यही भयो, त्यहाँबाट ओली मञ्चबाट भागेको हो। के भन्यो भनेदेखि उहाँ राम्रो बोल्नुहुन्छ भनेर विद्या भण्डारी बस्नुहोस् भनेको है, तर भागे भन्दाखेरि स्पेन जानलाई भागे भने त्यो गर्ने कोही आधा घन्टा बसेको आपत्ति थिएन कि। तर ओलीको तब त्यसैले पहिले मैले भने विद्या भण्डारी ऐना हुन्, पट्टसँग टक्कर खायो भने चकनाचुर हुन्छन् र सबैको रवैया त्यही भएको छ, माधव नेपाल, झलनाथ, भूषाल यो सबै। तर अहिले जो मञ्चमा जो बोलेको देखेँ, के देखेँ भने ओली यो पहिलोचोटि तर्सेको देखेँ। प्रचण्डसँग तर्से जस्तो थिएन, देउवासँग कहिले पनि तर्से देखेको थिएन, तर यहाँ चाहिँ नि तर्सेको देखेँ। शङ्का मलाई कहाँ पऱ्यो भनेदेखि विद्या भण्डारीले चाइनाबाट पुरा समर्थन लिएर आइन्, चाइनाबाट पुरा समर्थन लिएर आइन्। त्यो चाहिँ नि म देख्छु। त्यसैले ओली अहिले आत्तिएको देखेँ मैले। जब चाहिँ नि त्यो मञ्चको भन्दा एक दिन अगाडिसम्म पनि म भन्थेँ बी केयरफुल विद्या भण्डारी, तपाईँ आउँछौँ टक्कर खाएको चकनाचुर हुन्छौ, त यहाँ त ओली पो तर्सिया छ त। त्यसैले डेफिनेटली तर्सिया भयो, तर्स्या होइन, तर्सेको उनीको मुखबाट त्यस्तो त्यस्तो कुरा बोले उनले जो आज हामी कसैले पनि मदन भण्डारीको बारेमा कसैलाई थाहा छैन त्यो कुरा।
ओली तर्सेको पाउनुभयो
यति वर्ष भयो बितेको पनि तपाईँले सुन्नुभएको थियो कहिले? उसको सहकारी, उसको चारवटा श्रीमती पनि सुन्नुभएको थियो?
थिएन।
र उसले के भन्छ भने मैले भने होइन यो, अरूले भनेको यस्तो, कसले भनेको थियो त्यो? त्यस्तो भने त्यस्तो त्यतिसम्म तल गिरे त्यो कस्तो बेलामा भनेदेखि श्रद्धाञ्जली छ त्यहाँ, मदन भण्डारीको दिन छ त्यहाँ। विचार गर्नुहोस् त, आमै राम्रो कुरा गर्ने मान्छे भन्छ नि, मान्छे भनेपछि मान्छे भन्छ नि बितेपछि मान्छे मरेपछि कुनै बैरी भाव रहँदैन, सिद्धियो।
सकेसम्म श्रद्धा गर्ने, राम्रो कुराहरू मात्रै कुरा गर्ने हुन्छ नि, उहाँको योगदानको चर्चा गर्ने दिन हो त्यो।
उनको चाहिँ राम्रै कुरा गरिन्छ। मरेको मान्छेको चाहिँ फेरि त्यो नचाहिने कुरा निकाल्दैन। तर यहाँ त कसैले नसुने कुरा ओलीले यहाँ बोले भए भनेदेखि उनले त
त्यसो सङ्केत अब विद्यादेवी भण्डारी पार्टी राजनीतिमा ओलीमाथि हाबी हुँदै हुनुहुन्छ।
त्यही म देख्छु। मलाई त त्यो लागेको थिएन, मलाई त्यो हुन्छ भने मलाई शङ्का पनि थिएन कि मैले पनि ओलीको यत्रो पकड छ, विद्याले कुनै सक्दै सक्दैन त्यो फोर्न। तर अहिले हेर्दाखेरि त ओलीको रवैया हेर्दाखेरि त ओली आफै तर्सेको देखेँ। ओली तर्स्या मतलब चाहिँ नि उनले पनि बुझे, पार्टी त उनले बुझेका छन्।
यो शक्तिको स्रोत अघि डाक्टर साहबले भने जस्तो अन्तर्राष्ट्रिय कि चीनको समर्थन पो छ कि भनेर भने कि त्यति मात्रै हो कि आन्तरिक राजनीतिमा ओलीका अरू केही कमजोरीको कारण पनि यो भयो डाक्टर साहब?
मैले त्यो मेरो के छ भनेदेखि पहिला कुरा ओलीले आफ्नो पार्टीभित्र सबैलाई चिडाएको छ, फ्रेङ्कली बताउँ, कोही रेखान कोही उनको अगाडि बोल्न नसक्ने, क्विक्क बोल्न नसक्ने। त्यही ईश्वर पोखरेल महासचिव भएर कुन जमाना बसेको भन्दा अहिले उपाध्यक्ष हो क्या अरे, ऊ भन्छ के भनेदेखि पार्टीभित्र हामीले नेतृत्वबारे बोल्न पनि पाउनुपर्छ भनेर बोल्छ।
वरिष्ठ उपाध्यक्ष हुनु
अहिले किन त ओली मात्रै भावना किन बोल्न सकेनौ? तिमी त्यो टेबलमा बसेर एकदम सबैजना बस्दाखेरि किन त्यो टेबल ठडाएर भन्नु ओलीजी हामीले पनि बोल्न पाउनुपर्छ भने किन भन्नु सकेनौ? आज विद्या भण्डारीको फरिया पछाडि लुकेर भन्ने त्यो पनि कहीँ हो भनेदेखि यी सबै काथर रहेछन्, काम नलाग्ने पत्रु रहेछन् यिनीहरू सबै अहिले हेर्दाखेरि। त्यसैले विद्या अब ओलीले मान्छे एमाले भित्र प्रशस्त मान्छे चिराएको चाहिँ छ उसको त्यो डिक्टेटरसिपले गर्दाखेरि। र अहिले मध्य अब विद्या भण्डारी आइन् एकातिर त पूर्व राष्ट्रपतिको चाहिँ त्यो स्ट्रेङ्थ शक्ति, अर्को चाहिँ मदन भण्डारीको श्रीमती, धेरै शक्ति देखियो त्यहाँ।
शक्ति
जति सुति अनैतिक भए तापनि अहिलेको दिनमा त फ्याक्ट त के भने आइसकिन्, पार्टीमा त आइसकिन्, राष्ट्रपति भएकै हो, राष्ट्र बनाएको उसले नै हो भनेदेखि त फ्याक्ट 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 भन्दाखेरि त अहिले आइसक्यो, अब गर्ने अब आइसक्यो बाघभित्र भनेपछि ओली तर्स्या छ।
आइसक्यो। हो हो
मैले के भन्थेँ भने विद्या भण्डारी चाइना गएपछि के को लागि गयो, मैले के लिएर आएँ त? मैले सोचेको थिएँ आफ्नो विचारले तिनवटा कुरा लिएको हुनसक्छ। एउटा कुरा तिमी जाऊ र तिमी पार्टी एमालेमा चाहिँ नि तिमी पक्कड जमाऊ, ओलीलाई फ्याँक, किन चाइना ओलीसँग खुसी छैन पहिला कुरा। जतिसुकै बिआरआईमा लम्पसार परेर गए तापनि चाइना चाहिँ ओलीसँग खुसी छैन, किनभने प्रचण्ड र ओलीको सरकार, कम्युनिस्टको सरकार, एकल कम्युनिस्ट सरकारलाई ओलीले नै उनको विचारमा ओलीले नै खतम पारे हो। र त्यो बेला विद्या भण्डारीलाई प्रेसिडेन्ट जीले दुईचोटि फोन पनि गरेको हो, यिनलाई बनाइराख भनेर।
उनले पनि सकिनन्। सो चाइनाको लागि के छ भने मेरो विचार मनमा प्रचण्डलाई दोष दिएनन्, ओलीलाई दोष दिए हुनुपर्छ। सो नम्बर 1 विद्या भण्डारीले चाहिँ नि तिमी गएर नेतृत्व ल्याऊ एमालेको भनेको छ, नम्बर 1। नम्बर 2 हुनसक्छ नि तिमी गएर सबै कम्युनिस्टहरूलाई मिलाइदेऊ, तिमी राष्ट्रपति भएकी मान्छे, तिम्रो त्यो चाहिँ त्यो औरा पनि छ, गरिमा पनि छ, त्यो गरेर तिमी नेतृत्व भने कि सबैलाई मिलाइदियोस्, तिमी संयोजक जस्तो बन भने नम्बर सेकेन्ड। नम्बर 3 चाहिँ नि तिमी पुरा कम्युनिस्ट पार्टीको आन्दोलनको चाहिँ नेपालको जिम्मा ल्याऊ भने मतलब ओली प्रचण्ड सबै हावा हावा खान्छन्, सक्छौ मिलाऊ, तिमी नेतृत्व तिमी ल्याऊ, सक्दैनौ भनेदेखि सबै फ्याँक तिमी ल्याऊ। मलाई चाइनामै तिनवटामा के ब्याज छ मैले भनिरहेको थिएँ। अहिले हेर्दाखेरि त उसले त सोझै एमाले नेतृत्व ल्याऊ, त्यो लिएपछि अनि बाँकी चाहिँ त प्रचण्ड त्यो एमालेको अहिले टिक्नै सक्दैन। आज माओवादीले एमाले टक्कर खान सक्दैन, अरू त सानो सानो पार्टीहरू त के त्यहाँ मिल्न आइहाल्छ। माधव नेपाल त अब अस्ति प्रचण्डले पनि माधव नेपालले पनि एकदम तारिफ गरिसके विद्या भण्डारी आएर बोलेकोमा, भनेपछि
भनेको एकता हुन सक्छ डाक्टर साहब? विद्यादेवी भण्डारीको नेतृत्वमा फेरि प्रचण्ड माधवहरू फेरि एउटा कम्युनिस्ट पार्टी बन्न सक्छ?
या स्योर यिनीहरू किन एकता हुन सक्छ भने चाइनाको यिनीहरू सबैले चाइनाको चाहिँ नि मनसाय बुझिसके। ओलीले पनि त्यही बुझेर आत्तिएको हो। ओली जति आत्तियो यिनी त्यति मात्तिए अब, किनभने ए समर्थन विद्या भण्डारी लिएर आएकी छन्, हामी उनीसँग मिल्दाखेरि हामी सबैलाई फाइदा छ, होइन? त्यो खालको ओली आत्तिए यिनै मात्तिए, मात्तिए भने मतलब यसै तुरुन्तै तपाईँ नै एकदम सर्व ए तपाईँ नै असल, तपाईँ नै ओलीको जानु त्यो भन्ने पोलिटिक्स गर्नु हुँदैन।
विद्यादेवी भण्डारीको आगमनले यो सत्ता सञ्चालन, सत्ता सहकार्यमा आज त प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, आज सर्वैसर्वा हुनुहुन्थ्यो, हिजोसम्म सर्वैसर्वा हुनुहुन्थ्यो केपी शर्मा ओली, आजबाट केपी शर्मा ओलीको सर्वैसर्वा पार्टीभित्र रहेन, डाक्टर साहबलाई थाहा छँदैछ। विद्यादेवी भण्डारीको इन्ट्रीपछि यो गठबन्धन, कङ्ग्रेस र एमालेसँगको गठबन्धन, यो जे सात बुँदे सहमतिमा शेरबहादुर देउवालाई प्रधानमन्त्री दिने, ओली 14 महिना रहने भन्ने जे थियो, यसमा केही फेरबदल आउन सक्छ डाक्टर साहब?
ओ स्योर आउन सक्छ। अब यसमा कङ्ग्रेसले कसरी लिन्छ, कङ्ग्रेसले कसरी लिन्छ? पहिला कुरा चाहिँ अब विद्या भण्डारीको मैले यसो अहिले हेर्दाखेरि चाहिँ नि उनको पहिलो चाल के हुन्छ भने अब उनी त पार्लियामेन्टमा छैनन्, अब कि त उनीहरूले पार्लियामेन्ट प्रवेश गर्नु पर्यो।
छैन,
अब पार्लियामेन्ट प्रवेश गर्नुको लागि चाहिँ नि उनलाई चाहिँ संविधानले कतिको ठाउँ दिएको छ, संविधान त चुप छ यसमा त, किन उसले यो अवस्था आउला भनेर कल्पनै गरेको थिएन।
चुप छ,
र संविधान लेख्ने त यो अवस्था राष्ट्रपति तल आएर पार्लियामेन्टमा घुसेर चाहिँ नि कल्पनै छैन भनेदेखि नभएपछि गर्न पाइन्छ, नभएको।
छैन, कल्पना छैन।
सो त्यहाँ अहिले पार्लियामेन्टमा एकजनालाई राजीनामा गर्न लगाएर एमालेको उसलाई ल्याउन सकिन्छ, ओके त्यो। तर अर्कोतिर एमाले भित्रैबाट विद्याको पकडमा चाहिँ नि कसै अरूलाई चाहिँ नि माने प्रधानमन्त्रीतिर त्यहाँ लग्न सक्छन् कि, त्यसो हो भने त कङ्ग्रेसले मान्नुपर्ने हुन्छ। र कङ्ग्रेसले ऊ पनि आखिर उही हो, धुर्तै हो, यसो देखेको ओलीको अब खास छैन, विद्यातिर मिलौँ, विद्याले जे भन्छ मान्नु, सोझो कुरा छ। आखिर तर ओलीको शर्त हुन्छ नि, ओलीले प्रधानमन्त्री मलाई दिन्छु भनेको छ, तपाईँले पनि दिनुपर्छ, शर्त त्यही मात्रै हुन्छ। त्यो चाहिँ नि अब विद्या भण्डारीले आएपछि उनी साँच्चीकै आइन साँच्चीकै पावरमा पुग्यो भने उनले त्यो दिन्छ नि त। सो देयरफोर मैले पहिलेदेखि भनेको थिएँ ओलीले कुनै हालतमा शेरबहादुर देउवालाई चाहिँ नि आउँदो इलेक्सनको जिम्मा दिएर चाहिँ उसलाई नि उसको अन्डरमा चाहिँ नि सरकार बनाउन दिन्नन् भनेर मैले भनेकै थिएँ। म त उनलाई प्रधानमन्त्री बन्न दिन्नन् मैले भनेकै थिएँ। बिस्तारै हेर्दाखेरि त्यो दिशातिर गएको छ अहिले।
भनेको शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ डाक्टर साहब?
अब ज्योतिषको अनुसार बन्नुहुन्छ, मेरो अनुसार भन्नुहुन्न
सहमति अनुसार बन्नुहुन्न, सात बुँदे अनुसार?
भने साइन्टिफिक विश्लेषण अनुसार, पोलिटिकल साइन्टिफिक विश्लेषण अनुसार चाहिँ नि त्यो बन्न चान्सै छैन। तर अब ज्योतिष विद्याले भनेको छ, अब म ज्योतिष विद्यालय म नकार्न सक्दैन, त्यो ज्योतिष विद्या विद्या नै हो, उनले बोलेका छन्। तर यसो नि, जस्तो साइन्स पनि गलत हुन्छ, साइन्सको एउटा खुबी के छ भने science has the right to be wrong. साइन्सको त्यो एउटा खुबी के छ भने मलाई गलत साबित गर्न हामी खुसी छु, किनभनेदेखि त्यसलाई म सच्याउँछु। अब आखिरमा त्यो कुरा त आखिर एस्ट्रोलोजी पनि साइन्स नै हो, ज्योतिष विद्या पनि पुरा साइन्स हो, म्याथमेटिक्समा बेस छ। उसलाई पनि रङ हुनु त राइट छ नि त, उसलाई पनि रङ हुन पाउँछ। त्यसले मेरो विचारमा यसपालि चाहिँ नि एस्ट्रोलोजी भन्दा सायद हाम्रो चाहिँ नि चल्ला कि जस्तो मलाई लाग्छ। देउवाले जताबाट हेरे पनि मेरो विचारमा पहिल्यै भन्दै आएको छु, देउवालाई चाहिँ नि प्रधानमन्त्री पाउँदै पाउँदैन। त्योभन्दा पहिले केही न केही घटना हुन्छ, या संसद विघटन हुन्छ, या के हुन्छ, या के हुन्छ, या ओलीले दिने, या यस्तै यहाँ फेरबदल हुन्छ एमालेभित्र, ओलीले पाउँदैन, हामी देउवाले पाउँदैन। अहिले विद्याभरण आइ भने पनि उनले के साँच्चै नै देउवालाई दिन्नन्? दिन्नन्। अब बरु देउवाले अब कङ्ग्रेसले के विचार गर्छ, You see, because एक यतातिर एमाले फुटको जस्तोमा गयो भने फुट जस्तोमा पुग्यो भनेदेखि त फ्याक्ट त हुन्छ।
त्यहाँसम्म जाने जस्तो सम्भावना हुन्छ डाक्टर साहब? फुटको सङ्घारमा पुग्ला एमाले?
म त अहिले हेर्दाखेरि पहिले त म यो कुरा मलाई त्यो दिन विद्या भण्डारीको त्यो मञ्च, मदन भण्डारीको त्यो मञ्चमा भन्दा अगाडि म सोधादेखि म कुनै हातमा हुन सक्दैन। आखिर माधव नेपाल चोइटिएर गएको हुन्, फ्याक्ट त होइन। भीमरावलाई निकालिदिएकै हो, केही गर्न सकेन है। म भन्थेँ असम्भव, ओलीको त्यो पक्कडबाट एमालेको यति पनि यताउता हुँदैन भन्थेँ म। तर त्यो मदन भण्डारीको अस्ति मञ्चबाट पछिबाट हेर्दाखेरि स्योर हुनसक्छ, स्योर पार्टीमा फुट हुनसक्छ, किनभने ओलीको तर्सेको रवैया मैले देखेको थिएँ। अब त्यसमा ओलीले के चाल चल्छन्, धूर्त, चलाक, कुटिल र धोकेबाज सबै छ।
डाक्टर साहब, अब
त्यहाँ
केपी ओलीले नै विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा ल्याएर पार्टी जिम्मा दिने र अब भावी दिनमा चाहिँ केपी ओली अब राष्ट्रपतितर्फ लम्किने यो दिशा पनि हुनसक्छ, केपी ओलीकै खेल पो हो कि भनेर भन्नेहरू छन् डाक्टर साहब।
पार्टीमा जे पनि हुनसक्छ, तर अस्तिको ओलीको त्यो रवैया चाहिँ हामीले जहिले पनि कुनै सिचुएसनलाई क्याच गर्नुपर्छ। सिचुएसन त्यो दिन हेर्दाखेरि चाहिँ नि ओलीजीको त्यो कुनै नाटक थिएन, उनी तर्सेरै बोलेको। कसरी बोल्छ त्यसरी, त्यस्तो निचता देखाउँछ।
भनेपछि विद्यादेवी भण्डारी र केपी ओली सँगै जाने अब सम्भावनै छैन डाक्टर साहब।
मेरो विचारमा त त्यति मात्र होइन, अस्तिको त्यो ओलीको स्पिचबाट त कुनै पनि श्रीमतीले अब आफ्नो श्रीमानको अगेन्स्टमा त्यो बोलेको छ भने त पोलिटिक्स छोड्नुहोस्, यति पनि नैतिकता छ, आफ्नो श्रीमानमाथि यति पनि इज्जत छ गर्छन् भनेदेखि कुनै पनि श्रीमतीले आफ्नो श्रीमानको बारेमा, त्यो पनि दिवङ्गत श्रीमानको बारेमा त्यस्तो बोलेर त ज्यानकै सुहाउँदैन, ज्यानकै सुहाउँदैन। ओलीले जे पोलिटिक्स छोड्नुहोस्, पोलिटिक्स चाहिँ मतलबै भएन यहाँ त। तर कुनै पनि श्रीमती त्यो सहला, आगे विद्या भण्डारीको मदनमा राम्रो सम्बन्ध थियो नि त, त्यो सहला त विद्या भण्डारी त्यो सहन हुन्छ कसरी मान्छ
हस् डाक्टर साहब, अब अर्को एउटा प्रसङ्ग छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा हस्ताक्षर अभियान चलाएको छ, डाक्टर साहबलाई देखिराख्नु भएको छ समाचारहरूमा। डाक्टर साहबलाई निमन्त्रणा त आएन होला हस्ताक्षर गरिदिन आउनु भनेर। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसम्मको व्यक्तिहरू गएर, नागरिक समाजका व्यक्तिहरू गएर, सोसल मिडिया, सामाजिक सञ्जाल, वकिल, न्यायाधीश, पूर्व न्यायाधीशहरू पनि गएर हस्ताक्षर, रविको पक्षमा हस्ताक्षर गर्नुभयो। यसले रविको त्यो मुद्दामा केही तात्विक फरक पार्छ कि पार्दैन? राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी यो अदालतीमा प्रक्रियामा गइसकेको एउटा मुद्दालाई प्रभावित पार्ने हिसाबले सडकमा आएर हस्ताक्षर गरेर जुन किसिमको दबाब दिन खोजिरहेको छ, यो कतिको न्यायोचित हो? डाक्टर साहबले यसलाई कसरी हेरिराख्नु भएको छ?
या राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो क्याम्पेन चलाउनु उचित छ, किनभनेदेखि उनले आफ्नो पार्टीभित्रको पोलिटिक्स हो यो। उनले हेर्नु, रबि लामिछाने जेलमा छ, हिरासतमा छ, ऊ बाहिर छैन। अब सबै कोणमा हेर्दाखेरि रबि लामिछाने डेफिनेटली दोषी छन्, म पनि भन्छु दोषी डेफिनेटली छन्। अब अल्टिमेट फैसला के हुन्छ भन्न सक्दिनँ, तर सबै अदालत अहिलेसम्म चाहिँ निर्दोष ठहराउन सकिँदैन भनिसकेको छ भने सुप्रिम कोर्टसम्मले भनेदेखि त्यो डेफिनेटली त्यो छ।
आजको दिनसम्म त्यही भनेको छ अदालत सम्मले।
अब विचार गर्नुहोस्, म संस्थापक पार्टीको, म केही गर्न सकिरहेको छैन, म जेलमा छु, म हिरासतमा छु। यहाँ अहिले भएका नेतृत्वहरूले अहिलेको पार्लियामेन्टमा राम्रो काम गरिरहेछन्, जनताले मन पराएको काम गरिरहेछन्। आज यत्रो मुलुकमाथि यो भिसा प्रकरणमा र भुटानी प्रकरण जस्तामा चाहिँ नि यत्रो नेपालमाथि आँच आउने, हाम्रो सम्मानमा नै खलबल परेको बेलामा नेपालीहरूले क्या हो यो बेचबिखन गर्दा चाहिँ मान्छे भने त्यो अवस्थामा चाहिँ नि दुई पार्टीले, त्यो पनि पार्टीले मात्रै चाहिँ नि नेपालको सम्मान र राष्ट्रको रक्षा गर्छ भनेदेखि ती पार्टीले अहिले जनताको मन जितिरहेका छन्, राप्रपा र रासपा। ओके, डेफिनेट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले राप्रपाले के बुझ्यो भनेदेखि नेपालमा जेन्युइन राष्ट्रियताको लागि बोल्ने, राष्ट्रको सम्मानको लागि बोलिदिने, राष्ट्रको यत्रो इज्जत डाउन भएको बेलामा चाहिँ नि र यता ट्रम्प जस्ताको रवैया संसार भएको बेलामा हामीले बेचबिखन भिजिट भिसामा चाहिँ नि बसोबास गर्न पठाउने, यस्तो कुरा चाहिँ भुटानीलाई नेपाली बनाउनलाई भुटानी बनाउने, यस्तो चाहिँ यस्तो त ठुलो ठुलो यो अपराध पो हो त, संसारको नजरमा त ठुलो अपराध हो यो।
रासोपाले मन जित्यो डाक्टर साहब? ठुलो अपराध हो।
त्यसको विरोधमा खालि दुईटा पार्टी मात्रै उत्रे, राप्रपा, स्वतन्त्र पार्टी। एमाले सहभागी बनिदियो, कङ्ग्रेस सहभागी बनिदियो, सानातिना मधेसी दलहरू सबै सहभागी।
माओवादी नेगोसिएसन गर्न गयो प्रतिपक्षबाट।
माओवादी त ऊ त धोकामा महाधोका, अपोजिट हुनुपर्ने मान्छे सत्तामा गइदियो। अब यतिसम्म नेपाल मजदुर किसान पार्टीको प्रेम सुवास सधैँ बोल्ने व्यक्ति यसमा केही पनि बोल्दैन, चित्रबहादुर केसी एक टुक्की पनि बोल्दैन भनेदेखि हामीले भन्न अहिले जनताले भनेको छ अहिले कि नेपालको स्वाभिमानको लागि रक्षा गर्ने त यही दुईवटा पार्टी मात्रै देखे पनि देखाएको छ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जो नेतृत्व वर्ग छ त्योभित्र त्यहाँ राम्रो काम गरेको छ, माइनस रबि, रबि त्यहाँ छैन भनेदेखि रबि जेलमा छ, के गर्ने अवस्था छैन। उसलाई के पऱ्यो भने मेरो नेतृत्व कहिले छिन्छ कि आफ्नो पार्टी हो है। अब यता पनि यिनीहरूलाई के भन्छ, बाप रे बाप, रबिलाई त्यो सोच आउँछ कि चाहिँ हो, मुकुल ढकाललाई निकालेछ, ढकबहादुरलाई निकालेछ, त्यो सोच आएर यहाँ अब रबिले कतै हामीलाई नै खतम पार्छ कि भन्ने सोच आउँदैन, किन मेरो नेतृत्व यिनीहरू पनि लिन आँटे। त्यसैले हेर्नुहोस् अहिले रबि लामिछानेले मारेको थियो ठुलो चाल खेल खाने, यो सिग्नेचर कुरा छोडौँ अहिले। यतापट्टि उनको चाहिँ अर्यालले चाहिँ नि यो भिसा प्रकरणमा लेखकलाई ठ्याँ ठ्याँ पारे, तर उता खतिवडाले उनलाई चाहिँ नि अर्याललाई चाहिँ त ठुलो चाल लगाइदिए भने मतलब त्यो अहिले किन लगाएको थियो भन्दाखेरि चाहिँ नि यो कसको प्रेरणाबाट भयो, कतै यो घुमाउरो पाराबाट चाहिँ रविबाट त होइन यो।
ठुलो आरोप लगाए डिपिआरएफ।
भेरी इम्पोर्टेन्ट यो कुरा, किनभनेदेखि उसलाई पार्टीमा break and rule, divide rule, यी पार्टी अहिले यो जुन त्यहाँ छ 20 जना एक भयो भने त रबि त गयो, संस्थापक अध्यक्ष रबि चल्दो रहेछ मात्र होइन, रबि बिना झन् राम्रो चल्दो रहेछ।
रबि बिना पनि चल्दो रहेछ पार्टी होइन, अझ मजबुत भयो पार्टी।
आज उसमा आज दाग छैन, रबि आउनु बित्तिकै दाग लाग्छ, कुरा बुझ्नुभयो? रबि उन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टी जुन दाग लागेको थियो पोखरामा, फेरि यिनीहरूले गएर चाहिँ जे जे नचाहिने काम कुरा बोलेका थिए, आज त्यो सबै नभएर संयम खालि सिग्नेचर मात्रै गरेका छन्। राष्ट्रिय
डाक्टर साहब मिल्छ, डाक्टर साहब सिग्नेचर क्याम्पेनिङ गर्न मिल्छ?
म त नेक्स्ट आउँदैछु नि त। त्यसैले अहिले रबि पार्टीले देखाउनै परेको छ रबि लामिछानेले कि हामी एकदम तिमीसँग छौँ, हामी तिम्रो झोले नै हौँ, हामी तिमीले भनेको कुरा प्रभु गर्छौँ, हामी चाहिँ तिमीलाई धोका दिन्नौँ, तिमी नै हाम्रो नेता हौ, सर्वश्रेष्ठ भने उनलाई त्यो देखाउनु परेको छ। यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको माथिल्लो वर्ग याद गर्नु, सबै टप टप मान्छे छन् त्यहाँ, डक्टर छन्, ब्याङ्कर छन्, यो छन्, त्यो छन्, सबै टप मान्छे छन् त्यहाँ। सो सबै तर देखाउनु परेको थियो कि हामी तिम्रो एकदमै, हामी तिम्रो अगाडि जान्न है देखाउनु परेको छ। त्यसैले क्याम्पेन गरेको थियो। अब यो क्याम्पेनको त त्यो भित्र पार्टीको यो नेसेसरी भएको थियो तिनलाई, तर अब त्यसबाट के भयो देखाउनु त बाहिर चाहिँ नि रबि लामिछानेमा यस्तो अन्याय भएको छ, हामी चाहिँ सङ्कलन गरेको छौँ, तर त्यो चाहिँ कुरा ठिक भएन। फेरि पार्टी वाइज गर्नु यिनको आफ्नो अस्तित्व बचाउनुको लागि रबि लामिछानेको अगेन्स्टमा आफ्नो अस्तित्व बचाउन र रविको कोपबाट बस्नुको लागि उनले गर्नु ठिक थियो। तर अहिले कि जुन कुरा पाँच पाँचवटा कोर्टको अधीनमा छ, सब जुडिस भन्छन्, त्यसमा गएर अहिले यसरी क्याम्पेन चलाएर चाहिँ गर्नु मतलब यो अहिले रबि जुन हिरासतमा छन् आजको दिनमा त्यो कोर्टको आदेशमा हो, सरकारको आदेशमा होइन।
होइन
त्यो पनि 4-5वटा कोर्टको आदेशमा, सुप्रिम कोर्ट लगायतको आदेशमा यो भएको छ। भनेदेखि कोर्टको आदेशको उल्लङ्घन भएन, यो कोर्टमाथि मानहानि भएन थियो। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुप्रिम कोर्टले या अन्य कोर्टले मानहानिको मुद्दा लगाउन सक्छ, किनभनेदेखि माने न्यायालयले ठिक गरेन भने भन्ने नि, या त ठिक न्यायालयले ठिक गएन भन्न पाइन्छ, तर क्याम्पेनै चलाए चाहिँ नि न्यायालयमाथि नै मान्छेको इज्जत, मान्छेले सम्मान गर्ने त्यो नै खत्तम गर्न खोजेपछि न्यायाधीशहरू पनि टराउँछन्, न्यायालयहरूलाई पनि बचाउनुपर्छ, किनभने जनताको आस्था न्यायालयबाट उड्नु हुँदैन। कोही न्यायाधीश फटाहा होला, कोही न्यायाधीश घुस्या होला, तर न्यायालयमाथि चाहिँ नि हाम्रो सम्मान तोड्न हुँदैन, किनभने हामीसँग अरू सरकारमाथि विश्वास छैन, पार्लियामेन्टमाथि विश्वास छैन, ब्युरोक्रेसीमाथि विश्वास छैन, आर्मीमाथि मात्रै विश्वास छ। अब त्यहाँ एउटा कोर्ट छ, कोर्टमाथि पनि विश्वास गुम्यो भनेदेखि त के बाँकी रह्यो त? त्यसैले त्यो अहिलेको चाहिँ नि राष्ट्रको हिसाबले हेऱ्यो भने र कोर्ट न्याय र कानुनको हिसाबले हेऱ्यो भनेदेखि यो चाहिँ नि कुरा, यो हस्ताक्षर अहिले सङ्कलन गरेको त्यो गलत हो, त्यो गलत, किनभने सब जुडिस हो, यो कोर्टको अधीनको कुरालाई चाहिँ नि यिनले चाहिँ च्यालेन्ज दिए, च्यालेन्ज चाहिँ दिन मिल्दैन। पार्टी वाइज जे राम्रो गरेको भए रविको लागि समर्थनमा गरेको छौ, रविको चाहिँ कोप भाजनमा तिमी नपरोसमा गरेका छौ, त्यो ठिक छ, तिमीले आफ्नो बचाउ गर्यौ। रबि
भनेको रविले त्यति हस्ताक्षर अभियानसम्म गर्ने आफ्नो जिउ हजुरी र रबि नै नेतृत्व हो भनेर नभनिदिने हो भने रविले त्यहाँ बसी खान दिँदैन नेताहरूलाई, टिक्न सक्दैन, बस्न सक्दैन।
यसो नि रविले अहिले चुप लाएर बस्छ, उसलाई खालि यिनले देखाउनु परेको छ कि हामी तिम्रो एकदम वफादार छौँ। र रविले पनि यो कन्भिन्स हुनु परेको छ कि चाहिँ नि यिनले मेरो अगेन्स्टमा जाँदैन, कि अहिले म नहुँदाखेरि पनि यिनले राम्रो काम गरेका छन्। त्यसै यो पाटो धेरै भयो यहाँ। अहिलेको राष्ट्र स्वतन्त्र पार्टी कुहिएर गइसकेको थियो, पदमा गएर बिग्रिएको थियो, रविको त्यहाँ टाँसिँदाखेरि त झनै खत्तम भएको थियो। हामीले भोट हाले मान्छे हामी भनेपछि चाहिँ खत्तम भयो राष्ट्रसभा। त अहिले आएर रवि जेलमा छ, अब त्यो एक किसिमले अलिकति टाढा भयो। यिनले अहिले पार्लियामेन्टमा जे गरेका छन् राष्ट्रको लागि गरेका छन् र त्यो पनि निरन्तर आएर गरेका छन्, त्यो अहिले हामीले जनताले मन पराएको छ। त्यसैले अहिले चाहिँ नि यिनले उसलाई विश्वस्त पार्ने, उनलाई चाहिँ नि विश्वास हुने कि मलाई यिनले चाहिँ फ्याँक्ने चाहिँ ऊ छैन, म मेरो नेतृत्व नै कायम देखाउनको लागि त्यो गरेका हुन्। र त्यो
रासपा संसदमा जे गरिरहेछ डाक्टर साहब, संसदीय छानबिन समितिको माग जसरी गरिरहेछ, गृहमन्त्री रमेश लेखकको राजीनामा जसरी मागेको छ डाक्टर साहब, यसले रासपा खाडलतिर धकेलिरहेको छैन? रासपासँग नेगोसिएसन गर्ने ठाउँ छ सरकारको? अब फसेन राजनीतिक रूपमा?
होइन, राष्ट्रिय यो त राष्ट्रिय स्वतन्त्र पार्टीको नेगोसिएसन कुरा मतलबै छैन। यो त यति ठुलो इस्युमा त भयो नि, यति ठुलो इन्टरनेसनल इस्यु पर्यो यो। हेर्नु, वाइट बडी काण्ड, सुन काण्ड लोकल, ललित निवास काण्ड लोकल, पातञ्जली हाम्रो लोकल, तर यो त इन्टरनेसनल।
हो,
यो त भने आज बेचबिखन गरेर तपाईँले भिसा प्रकरणबाट मान्छेलाई बाहिर पठाउनु भएको छ, त्यो पनि गलत काम गर्यो, यो त क्रिमिनल हो। यो त इन्टरनेसनली हेर्दाखेरि त यो त नेपाली त क्रिमिनल काम गरिरहेको छ, त्यो पो पर्छ त। त्यस्तो अवस्थामा यिनले चाहिँ के भन्यो भने लेखकले जुन त्यो आफ्नो अन्डरमा कमिटी बनायो, उनले छानेको व्यक्तिहरू कमिटी बनायो, अनि आफै चाहिँ दोष लागेको व्यक्तिले आफू बनाउँछको सबै सरकारी सचिवहरू राखेका छन्, सबै बहालवाला। अनि गृहमन्त्रीले कन्ट्रोल गर्दैन तिनलाई, के कुरा गरे? यो त रबि लामिछानेले उनको खिलाफमा त्यो कमिटीले बोल्दाखेरि पुलिसको मेन मुख्य पुलिस आएर
आइजिपी।
आइजी बोलेर आउँदाखेरि रवि गएर त्यहाँ बसेको थियो नि, उसलाई त्यहाँ कसै निम्ता दिएको थिएन, जानु पनि नहुने थियो, बस्यो। भयो भने कतिसम्म इन्फ्लुएन्स गर्न सक्दा रहेछ यिनीहरू भनेको त्यो बुझिएको थियो नि। त्यसले लेखकले बनेको यो कमिटी त कसैलाई स्वीकार्य छैन, यो त न्यायिक समिति नै हुनुपर्थ्यो या चाहिँ नि पार्लियामेन्ट कमिटी हुनुपर्थ्यो। यसमा त कसैलाई मान्ने छैन, यो त हुनै सक्दैन। यस्तो कमिटी जाँचेर हुन्छ, यति ठुलो मुद्दा इस्यु यो कहाँ
तर रासपा फसेन त डाक्टर साहब, रासपालाई सरकारले गनेन, संसद अगाडि बढाएर चलायो, उहाँहरू कतिन्जेल बहिष्कार गर्ने डाक्टर साहब? अब रासपा
होइन। उनले त यो मुद्दा छोड्नै हुँदैन, उनले बहिष्कार गर्छन्, के भयो त? उनले चल्यो, हाम्रो देवराज घिमिरे चलाइराखेका छन्, त्यो मतलब सरकार कामकाज रोकिएको छैन, गर्न देऊ। त यिनले चाहिँ जुन गर्न पनि नेपालको पार्लियामेन्टमा कमसेकम एउटा सानो ग्रुपले प्रोटेस्ट त गरेछ भने नेपाल हाम्रो इज्जत चाहिँ नि संसारले हेर्दाखेरि कहीँ न कहीँ बचे खुसीको त कसैले त गरेको छ। आज यत्रो ठुलो इस्यु संसारमा क्रिमिनल एक प्रकारको इस्युमा ल्याउँदाखेरि मेन पार्टीहरू सबै सबै संलग्न छन्, माओवादी धोका दिएर पनि संलग्न हुनु गएको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सानो पार्टी 20 जनाको अहिले त्यहाँ सदस्य छन्, तिनले गरेको चाहिँ नि संसारले हामीले हाम्रो लागि नेपालीको लागि चाहिँ नि संसारले हेर्दाखेरि अलिकति चाहिँ ऊ चाहिँ इज्जतदार छैन। उनले आफ्नो कर्तव्य गरेका छन्, अब त्यो पेलेर गयो
संसदीय मर्यादाहरू पालना गरेन, राष्ट्रिय स्वतन्त्र पार्टीले जे पाइ त्यही देखाउन थाले, जस्तो पाइ त्यस्तै खादा मालाहरू लगाएर जान थाले भनेर त प्रतिबन्ध लगाउनुपर्छ भन्ने कुरा गरिसक्यो कङ्ग्रेसले, अब कसरी टिक्ने?
होइन, त्यो बताउनु पऱ्यो भने त्यो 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 होइन, उनले टिक्ने त पार्लियामेन्टको त्यो कङ्ग्रेसले बोल्दैमा प्रचण्डले बोल्दै होइन, जनताले के भन्छ? हामी भन्छौँ यस्तो ठुलो मुद्दामा चाहिँ नि यस्तो यस्तो कमिटी बनाएर कसले मान्छ? मै मान्दिनँ, म नागरिक समाज हुँ, मान्दिनँ, यो असम्भव कुरा छ। यो त कसो भने आफै चोर आफै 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 चाहिँ जज पनि आफै, यो त हुनै सक्दैन नि। आखिर लेखकको यहाँ त पुरा मुछिसकेका छन्, लेखक पुरा मुछिएका छन्। अब न्यायिक समिति या त पार्लियामेन्ट हुन पर्थ्यो, हुँदैन त्यो, हामी त्यो हुनै पर्थ्यो नि। यति मामुली फितलो चाहिँ बनाइदिएका छन्, कस्तो गजब कुरा हो यो त। त्यो कसले मान्छ त्यो? त्यो कमसेकम एउटा पार्टीले त त्यो चाहिँ समातेर बसेको छ। र संसारले आज ट्रम्पले पनि यो कुरा हेर्नुहोस्, ट्रम्पले 10-12 मुलुकमा चाहिँ प्रतिबन्ध लगाएको छ।
हो,
भोलि नेपालले चाहिँ नि उसको भुटानी प्रकरण, भुटानी नेपालीलाई भुटानी बनाएर अमेरिकामा बसोबास गर्न पठायो भने त्यो कुरा आउँछ आउँदैन? भन्नुहोस् त मलाई। यो त भुटानी प्रकरणसँग मिलेको छ यो कुरा, यो दुईटा जोडिन्छ। यो भिसा प्रकरणमा भुटानी प्रकरण राम्रोसँग जोडिएको छ। त्यो चाहिँ अहिले इस्यु नउठे पनि दुईटा एक मुद्दा हुन्। अनि अहिले अमेरिकामा ट्रम्पले के कसरी हेर्ला, वेस्टर्न युरोपले कसरी हेर्ला? यो नेपालीको ठुलो बेइज्जत पो त यो त।
भयङ्कर ठुलो बेइज्जत।
त्यसो भए रासपा आज जहाँ टेकिरहेछ, जहाँ टेकिने प्रयास गर्दैछ डाक्टर साहब, यो ठिकै छ त्यसो भए?
एकदम ठिक छ, उसले यसबाट आफ्नो इज्जत पनि बढाइराखेको छ। कङ्ग्रेसले जेसुकै बोल्नु, यिनले त खत्तम पारे। यी राष्ट्रवादी भन्थे आफूलाई, यही राष्ट्रवादी यही हो त। यति ठुलो हामी नेपालमाथि, यो नेपालको यो यतिसम्म सरकारले चाहिँ नि नचाहिने काम गर्दाखेरि चाहिँ नि त्यसलाई त तुरुन्तै यसमा चाहिँ एक्सन लिनुपर्छ पर्दैन होइन। अनि संसारले के भन्छ,
तर टिक्न सक्ला जस्तो स्थिति त देखिएन नि डाक्टर साहब।
जित्ने यहाँ जित्ने हार त कुरै छैन नि।
रासपा
जित्ने हार त कसो त्यो शङ्काले कसरी जित्छन्? जित्ने हार त कुरा छैन, तर जे कुरा ठिक छ लागे लागे गर्नुपर्छ, उपाय नै छैन। कुनै दिन त केही त होला, नत्र के चुकी लाएर बस्ने। अब आज भन्नुहोस् राष्ट्रिय,
एकपछि अर्को नेताहरूसँग फेरि छानबिनमा ल्याउनुपर्छ भनेर उपसभापतिमाथि त्यही रोग सल्क्यो, रविको रोग सल्क्यो, रामहरि खतिवडाजीले कुरा उठाउनु भयो, त्यही कुरा उठाउनु भयो, एक एक गर्दै सकिएला नि डाक्टर साहब।
सुन्नुहोस्, होइन ठिक छ, सबै छानबिन होस् न त, तर यो लोकल तपाईँ के छुट्याउनु पर्यो भने लोकल मुद्दा र इन्टरनेसनल असर पर्ने मुद्दामा छुट्याउनु पर्यो। हाम्रो कामदारहरू ठाउँ ठाउँमा गएका छन्, बसोबास हाम्रो ग्रिन कार्ड लिएर कति गएका छन्, भुटानी प्रकरणबाट कति मान्छे बाहिर गएका छन्, यो भिजिट भिसाबाट कति गएर कहाँ कहाँ युक्रेन र चाहिँ नि रसिया कहीँ पुगिरहेका छन्, त्यो पो त हामीले हेर्नु पर्यो त। यो खतिबाट चार्ज गरे त्यो त लोकल इस्यु हो, यसको मुद्दा चाहिँ त्यो मतलब छैन मलाई। अहिले यो त किन मान्छे नेपाली माने किन मान्छे बुझेनन् कि चाहिँ नि यो त धेरै अलग खालको हामीलाई इन्टरनेसनलमा बेइज्जत गर्ने यो मुद्दा हो, हामीमाथि संसारै खनिने मुद्दा यो छ, हामीलाई प्रतिबन्धित गर्ने अवस्था छ। जहाँ गए पनि हाम्रो पासपोर्ट देख्ने बित्तिकै त्यहाँ बस्छ भने 10 चोटि हामीले छानबिन गर्ने मुद्दा थियो, त्यतिसम्म हुन्छ यहाँ। त्यसले यति ठुलो मुद्दामा कमसेकम दुईवटा पार्टीले त राष्ट्रियता देखाए, राष्ट्रवाद भइदिए, नेपालीको इज्जत बचाउनलाई उनले चाहिँ विरोध गरिरहेका छन्। जबकि चाहिँ नि एमाले, कङ्ग्रेस, माओवादी सबै मधेसी दलका नेता सबै ती त्यसमा गए भने कसैलाई पनि नेपालको स्वाभिमानको मतलब भएन। चिच्याउँछन् बाहिर त, हो हामी त राष्ट्रियताको लागि कुरा गर्छ भन्छ नि त, यही हो देखिए। म त भन्छु कि आउँदो इलेक्सनमा यही कुरा लिएर बढ्नु चाहिँ नि को तिमीहरू को राष्ट्रवादी रहेछ भन त, यही हो राष्ट्रवादी।
स्वर्णिम वाग्लेले नेतृत्व गरिरहेछन् यो विषयमा, डाक्टर साहबले हेरिराख्नु होला। राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वर्णिम वाग्लेले एउटा वैचारिक लाइन लिने प्रयास रविको अभावपछि गरेको देखिन्छ। यो मुद्दामा पनि पार्लियामेन्टमा पनि उहाँले त्यसैको नेतृत्व गरेको देखिन्छ। ठिकै दिशामा छ त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी डाक्टर साहब?
अहिले आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई म धन्यवाद पनि दिन्छु, उनलाई शुभकामना पनि दिन्छु। तिमीहरू एउटा सानो पार्टी र राप्रपा पनि कमसेकम हामी सबै नेपालीको इज्जत बचाउनेतिर तिमी लागेका छौ। विदेशमा गएर बसेका कामदारहरू बिचरा उनको पनि सम्मान बचाउनु चाहिँ लागेको छ। किन अब त्यहाँ विदेशमा गएका नेपाली, ए तिमी त यस्तो यस्तो, तिमी पनि त्यसैमा आएका हुन् कि, तिमीहरू पनि तिम्रो मुलुकको यो पो रहेछ, तिम्रो सारा सरकार लागेको रहेछ, सबै पार्टी यसैमा रहेछन् भनेदेखि कति होला।
बेचिएर आएको
त्यसमा छैन। अमेरिका बेलायतमा बसोबास गरेका नेपालीहरूलाई पनि त्यो लाउँदैन। अब ट्रम्पले त खोदल्दैछ, त्यहाँ बसोबास गएर त्यो कार्ड लिएर गएकोलाई पनि खोदेर निकाल्दैछ नि त। भनेदेखि यो त सबैलाई आँच आइसक्यो। यतिसम्म नेपालीको सम्मानमा धक्का परेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटाले गरेको छ, सानो पार्टी हो, उसले गरेको छ। र याद गर्नुहोला, सानो भन्दैमा वैचारिक लडाइँ, स्वाभिमानको लडाइँ, राष्ट्रियताको लडाइँ, राष्ट्रवादको लडाइँमा चाहिँ नि जित जहिले पनि यतै पक्ष हुन्छ। यी चाहिँ नि यी खत्तमहरू, यी चाहिँ एक प्रकारले भन्नु हो भने पञ्चायतकालमा एउटा शब्द थियो अराष्ट्रिय तत्त्व। आज यिनले त्यही रवैया देखाएन त। यी यतापट्टि यो सत्ता पक्षका जो छ, जो समर्थन दिएको छ पार्लियामेन्टमा, त्यही रवैया देखाएनन् र कि आज यिनले के राष्ट्रको सम्मानमा चाहिँ नि लडे त भन्न पर्थ्यो यिनीहरूले। लेखकले तत्काल रिटायर, कङ्ग्रेस पार्टीले भन्नु पर्थ्यो तपाईँ अहिले हटिदिनुहोस्, किनभने र यो कमिटी यस्तो हुँदैन, कमिटी चाहिँ नि ज्यानगै हुँदैन। किनभने हेर्नुहोस् विचार, तपाईँ निर्दोष हुनुहुन्छ भनेदेखि किन माथि न्यायिक कमिटी नबनाएको, किन चाहिँ नि पार्लियामेन्ट कमिटी नबनाएको? हेर्नुहोस्, म निर्दोष छ भनेदेखि जस्तो सुकै मान्छे आओस् न मलाई छानबिन गर्न, मलाई कुनै डरै हुँदैन। तर म दोषी छु भनेदेखि अनिखेरि के हुन्छ, अनि म चाहिँ नि आफ्नै अन्डरमा बनाएर कमिटी बनाएर आफूले चोख्याउनलाई भरमार प्रयास गर्छु, किन मेरो हातमा पावर छ। तर यो लेखकले यो बुझेनन्, त्यो गृहमन्त्रीको पद कहिलेसम्म? अब भोलि नै एमालेमा त्यो फेरबदल भयो भने तिमी पनि फेरबदल हुन्छौ भयो। त्यो बेला के हो?
रवि बिना राष्ट्रिय स्वतन्त्र पार्टी चल्न सक्दो रहेछ, जनताको लोकप्रिय काममा झन् कुरा उठाउन सक्दो रहेछ डाक्टर साहब।
त्यही त डर भयो नि, त्यही त समस्या पऱ्यो नि यहाँ। त्यही त जसरी ओलीलाई मेरो अगेन्स्टमा को उठ्ला भन्ने डर, हरि देउवालाई मेरो अगेन्स्टमा को उठ्ला भन्ने डर सधैँ उसले पनि शेखरलाई पनि च्याप्प पारेर राखेको छ, गगन थापालाई कहिले च्याप्प कहिले ललिपप दिएर राखिराखेको छ, यी सबै त गरिरहेछ नि। प्रचण्डले पनि च्याप्पै पारेर राखेको छ। यिनले यी तीन टाउके नेताहरूले कसैले पनि पार्टीमा उठ्न नदिने अवस्था थियो। अब एमालेमा चाहिँ नि एउटा चाहिँ नि त्यहाँ चाहिँ नि गडबडी देखियो, उसमा चाहिँ माओवादीमा छैन, कङ्ग्रेसमा अहिलेसम्म साँच्चै देउवालाई फ्याँकिसक्ने अवस्था कसैको छैन, त्यो अवस्था छ। शेखरले यहाँ पनि अब त भन्नु होला शेखरको सानो पार्टी चाहिँ के गर्न सक्दैन, किन यो विरोध गरेर गर्नुपर्छ, सिद्धान्त बोकेको छ उसले कङ्ग्रेस पार्टी सिद्धान्त बोकेको छ, ऊ कम्युनिस्ट भएको छैन। उसले अहिले पनि जहाँ पनि बोलिरहेको छ यो गलत भयो गलत भयो उसले बोलिरहेको छ भनेदेखि अस्ति पनि हिजो पनि उसमा मञ्चमा बोल्दै थियो यो त गलत हो है भनेर भन्दै थियो कि। सो तर उसले के गर्न सकेको छैन, यसको मतलब के छोड्ने त होइन। आफ्नो सिद्धान्त, आफूले ठिक लागेको कुरा, राष्ट्रको इस्यु परेपछि, जनता इस्यु परेपछि त्यो ग्रुप व्यक्ति सानै होस् उसले चाहिँ नि लड्न पर्छ। एक त्यसै त हाम्रो भनाइ छ नि, एक्लो बृहस्पति झुट्टा भए तापनि त्यो बृहस्पतिले लड्नै पर्छ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान ठिक छ डाक्टर साहब अहिले?
आप ठिक मात्र होइन, धन्यवाद चाहिँ तिमीले कमसे हाम्रो चाहिँ इज्जत र स्वाभिमान बचाउनलाई तिमीले जे गर्यौ तिमीलाई हानि होला, अरू अरू दलले पेल्न खोज्लान्, तिमीले चाहिँ तिमी चट्टान भएर बस।
त्यो त देखिसकियो नि डाक्टर साहब, पेल्न खोज्ने त।
जनता तिम्रो यो तिम्रो अहिलेको यो काम कारबाही 84सम्म जाँदाखेरि तिमीहरूलाई धेरै फाइदा हुनेवाला छ। त्यसैले तिमीहरू अहिले सोच कि अहिले हामीलाई जति गाली गरे पनि जे गरे पनि चाहिँ हामी चाहिँ 84मा यसको फल पाउँछ भन्ने यता इक्जाम्पल दिन्छु। इन्डियामा जेआरडी टाटा छ नि, टाटा ठुलो इन्डस्ट्री भने एकदम शुद्ध मान्छे, शुद्ध मान्छे। उसले लेखेको कुरा एकदम मैले पढाएको थिएँ अस्ति, के खुब राम्रो रहेछ। के भन्छ भने मान्छेले जब हामीलाई गाली गर्छन्, हामीलाई चाहिँ नि अनेक लान्छना लगाउँछन्, गाली जे गर्छ नि, मलाई जति ढुङ्गा फ्याँक्छन् म माथि, म त्यो ढुङ्गाले चाहिँ नि सबै जम्मा गरेर म त आफ्नो घर पो बनाउँछु त, म इमारत बनाउँछु भने मतलब त्यो हो। जति गाली गर ल्याऊ, जति तिमीलाई लान्छना लगाउँछन् ल्याऊ, ती सबै तिमीलाई पछि गएर राम्रो चाहिँ 84मा घर बनाउने तिमीलाई चाहिँ त्यो मटेरियल भन्छ, सिमेन्ट कङ्क्रिट अब सबै तिमीले त्यहाँ पाउँछौ। अहिलेको यो जति फ्याँकेको छ नि फोहोर, कसैले सिमेन्ट फ्याँकेका छन्, कहिले बालुवा फ्याँकेका छन्, कसैले चाहिँ ढलान गरेका छन्, कसैले चाहिँ तिमीलाई रड फ्याँकेका छन्, कसैले भने छ नि, कसैले इँट दिएका छन्, फ्याँकेका छ तिमीमाथि, त्यो सबै जम्मा गर र चाहिँ 84मा त्यो लिएर जाऊ, त्योमा धेरै फाइदा हुनेवाला छ।
अस्तित्व जोगाउनु पर्ला नि त डाक्टर साहब 84सम्म।
अस्तित्व उसको उसले अब
रामहरि खतिवडाले कुन लेभलको कुरा गर्नुभयो डाक्टर साहब अस्ति?
होइन पार्लियामेन्टको कुरा छोड्नुहोस् न भने तपाईँले पार्लियामेन्ट कति महत्त्व दिइराख्यो, यो पार्लियामेन्ट त खत्तम, पार्लियामेन्ट के काम, यो पार्लियामेन्ट हामी मैले त भन्छु संसदीय व्यवस्था खारिज गरेर भनिसकेँ मैले, यो पार्लियामेन्ट कामै छैन। हामीले त जनताको पो हेर्नुपर्छ, जनताले के भनिरहेको छ अहिले, यो ठिक गरेको छ यिनीहरूले जुन कुरा पेलाइ चलाएको छ अहिले पार्लियामेन्टमा, के हामीले ठिक भनिरहेको छ? जुन कुरामा धोका चाहिँ नि बेइमानी पनि माओवादीले देखायो, के त ठिक भएको छ त? त्यो पार्लियामेन्टमा ऊ गएको छ पुल्ने, ओहो वर्षमा पुल्ने भने कस्तो राम्रो कमिटी बनाएको, यो झोले कहाँदेखि भयो? त्यो लडाइँ लडेर आएको व्यक्ति कस्तो झोले भएको यो? होइन लोभ। कुन बेला देउवा र ओलीले मलाई चाहिँ ठिक्क चाहिँ नि हाम्रो चाहिँ मन्त्रीमण्डल प्रवेश गराउनु भन्ने लोभ भएको थियो, केही पनि होइन। त्यसले पार्लियामेन्टको कुरा छोड्नुहोस्, त्यो त पार्लियामेन्ट त खत्तम भइसकेको छ। यहाँ त जनताले अब यो पार्लियामेन्ट रवैयालाई चाहिँ नि अगाडि दिनमा धेरै, अब 82 भइसक्यो हाम्रो त, अब 2 वर्ष हो, 2 वर्ष पार्टीले चाहिँ नि त्यो क्याम्पेन गर्न पनि 2 वर्ष लाग्छ।
अब 2 वर्ष बाँकी।
अब हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो क्याम्पेनको लागि भन्दा चाहिँ गोटी उसले पहिलो चाल्यो।
डाक्टर साहब, यो कुलिङ पिरियडको विषय राज्य व्यवस्था समितिले पारित गरेको एउटा विधेयक जो अब कानुन बन्ने प्रक्रियामा थियो, निकै महत्त्वपूर्ण मानिएको कानुन, नेपालको कर्मचारी संयन्त्रले त्यसको फेरिदियो कि राज्य व्यवस्थाको समितिको सभापतिले फेरिदिनु भयो कि सरकारले फेरिदियो कि, यो निकै चर्चाको विषय छ डाक्टर साहब। एउटा सार्वभौम समितिले कानुन बनाउन भनेर सहमति गरेर पठाएको चिज संसदमा पुग्दा नपुग्दै अर्कै आइगयो नि, यो चाहिँ संसदीय राजनीतिको अघि तपाईँले भन्नुभयो यसको विकृति कति छ भनेर एउटा यहीँ पुष्टि भयो डाक्टर साहब। कसरी हेर्नुहुन्छ यो घटनालाई?
यो घटना म कहाँ जोड्छु भने संविधान सभाको त्यो सभा थियो नि संविधान सभा, त्यहाँ पनि त आखिरमा गएर को को माथिल्लो तहका मान्छे बसेर खुसुक्क त्यहाँ पनि घुसाएका थिए नि। कतिसम्म घुसाएका थिए भनेदेखि अब हेर्नुहोस्, हामी सेकुलर स्टेट त गइसकेका थियौँ। सेकुलर भनेपछि मैले जुन धर्म मान्न पाउँछु त्यहाँ घुसाएको थाहा छ। अब उपरान्त नेपालमा धर्म परिवर्तन गर्न पाइन्छ भनेर चाहिँ नि त्यो प्लस पोजिटिभ नै हिसाबले चाहिँ नि त्यहाँ लेखाइदिएको थियो। तपाईँलाई थाहा छ कुरा? संविधान सभामा अहिले त्यो खुसुक्क घुसाएका थिए त्यहाँ, पछि त्यो कुरा पछि हो होला म चाहिँ त्यो चाहिँ हटायो, त्यो हाल्नै पर्दैन थियो। त्यो हाले मात्र त खुल्ले आम चाहिँ नि धर्म परिवर्तन गर्ने दिएका थिए कि। त्यसरी यहाँ पनि यस्तो संविधान सभाले देखाएको कुरा यहाँ त्यही भएर यहाँ त बदमासी, सरासर बदमासी छ। अब यो कसको बदमासी मैले सुनेको थिएँ नि, त्यो कागजपत्र कम्प्लिटली खतिवडा राखेको साथमा उनले कसै हेर्न पनि दिएको थिएन अरे, त्यो मैले सुनेको छु।
राम्ररी कतिवटा
अब सचिवहरू यहाँ त्यहाँ भन्छन् हामी यसो हामी त सुन्न पनि पाएको छैन त्यो कागज, हामीले कसरी गर्छौँ? अब सरकारको इन्ट्रेस्ट हुन्छ हेर्नु, सरकारको जुन सरकार आए पनि उसले आफ्नो मान्छेहरू त भर्नु छ। अब यो कसले गरेर त छानबिन हुनु पर्यो। तर म तँलाई बताउँछु, मेरो विचारमा त कुलिङ पिरियड भन्ने कुरा यो रबिस हो, यो बिल्कुलै नहुने कुरा। र तपाईँले अवकाश पाएपछि पुरा काम गरेर आफ्नो हद पुगेपछि अब आउट सिद्धियो, कहाँको कुलिङ पिरियड? फेरि कहाँबाट तपाईँलाई तपाईँको चाहना भयो, तपाईँले अद्वितीय काम गर्नुभएको छ, अनिवार्य तपाईँ एक दुईजनालाई चाहियो भनेदेखि त्यस बेलाको सरकारले क्राइटेरिया तोक्नुहोस् बरु, कस्तो अवस्थामा अवकाश प्राप्त चाहिने माथिल्लो तहका ब्युरोक्राटहरूलाई कस्तो अवस्थामा फेरि लिन सकिने र कति अवधिको लागि लिन सक्ने त्यो बरु तोक। त कुलिङ पिरियड भनेर सबैले खुलेआम गरिदिएपछि त अनि भोलि त्यो तलबाट मान्छे कोही पनि उठ्नै नपाउने भए यो हुँदैन। यो कुलिङ पिरियड भन्ने कुरै यो कम्प्लिट यो चाहिँ यो अवसरवादी कुरा हो। यो त म भन्छु यो ब्युरोक्रेटिक यो भ्रष्टाचार हो। किनभनेदेखि त्यो हुनै हुँदैन। अवकाश पाएपछि सिद्धियो, रिटायर भएपछि सिद्धियो। तर रिटायर भएका व्यक्तिहरू कुनै अनिवार्य चाहिएछ भनेदेखि त्यो क्राइटेरिया तोक। अब त्यो पार्लियामेन्टको रुल नियम कानुनमा यो यस्तो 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 भयो भनेदेखि यति समयको लागि मात्रै यस्तो व्यक्ति लिन सकिन्छ भने त्यो चाहिँ तोक। त यो कुलिङ पिरियड भने सबैलाई एक छत्रमा राखेर चाहिँ नि सबैलाई चाहिँ नभऊ 2 वर्ष जाऊ बाहिर मोटाऊ, जति मोटाऊ, जे खाऊ, जे गर, जहाँ कमाऊ, जे गर, फेरि फर्केर सट्ट आऊ बा।
त्यसपछि आऊ फेरि।
गजब हो यो त। यो त
त्यसै समिति सभापतिले जिम्मेवारी लिने कि नलिने डाक्टर साहब? राम्रै खतिवडा।
उनले लिनै पर्छ, उनले लिनै पर्छ। यो त यो तल खुसुक्क कसले घुसायो भने गर्दा अहिलेको लागि त उनले आफ्नै जिम्मा लिनुपर्छ। उनी अध्यक्ष हुन्, उनको सही छ त्यहाँ, उनले त्यसो सही गर्दा किन नहेर त, हेर्न पर्थ्यो नि सही गर्दाखेरि त के के क्लज के छ, अब नहेरिकन सही गरेर भिन्दै कुरा। तर मैले सुनेको थिएँ नि उनले त्यो आफ्नो डाइरेक्ट अन्डरमा राखेका थिए अरे, कसैले त्यो देख्न पनि पाए, पार्लियामेन्टको कमिटी बाहेक अरू देख्न पनि पाएको थिएन अरे। र पार्लियामेन्ट कमिटीहरूले पनि अहिले सोध्दैछ मान्छे त्यो थियो भनेदेखि पार्लियामेन्ट कमिटीले के किन त्यसो बहस नगरे, किन नगरे त भनेदेखि कसले घुसायो त त्यहाँ भन्दाखेरि अहिले त कतिवटाले जिम्मा लिनै पर्छ, शङ्कै छैन। कतिवटा अहिलेको लागि चाहिँ नि दोषी कतिवटालाई नि भन्टार्नु पर्छ अनलेस प्रुभ अदरवाइज। त्यहाँ छानबिन गरेर अरू कुरा निस्क्यो भने भिन्नै कुरा हो, तर उनको चेयरम्यानसिपमा उनले राखेका कागजपत्रमा कुनै कुरा घुसिया छ भनेदेखि त्यो बक स्टप सेयर, त्यो जिम्मा उनकै हुनुपर्छ, अरू कसैको पनि होइन।
डाक्टर साहब, सारा स्थानीय तहहरूले बजेट ल्याए असारको 3 गते। स्थानीय तह, अधिकांश स्थानीय तहहरूमा बजेट आइसक्यो। राज्यका 3टा अङ्ग छन्, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तहकोलाई पनि हामी सरकार नै भनिरहेका छौँ। बजेट ल्याउने बेला भइसक्यो। काठमाडौँ महानगरपालिका यो देशको सिङ्गो यत्रो राजधानीमा अहिलेसम्म बजेट आउन सकेका छैन। धेरै मान्छेहरू, इभन तपाईँले पनि बालेन शाहको नेतृत्वलाई एकदमै फाइन छ, बालेन शाह जस्तो नेताहरू आउनुपर्छ भनेर यत्रो वर्ष वकालत गर्दै आउनुभयो। के डाक्टर साहब, तपाईँहरू जस्तोले चाहेको पनि एकजना बजेट पनि ल्याउन नसक्ने जनप्रतिनिधि तपाईँहरूले खोजेको आइडल मान्छे हो डाक्टर साहब?
हेर्नुहोस्, मान्छेको के हुँदो रहेछ भनेदेखि समय बित्दै जाँदाखेरि यो मान्छे यहाँ एकदमै राम्रो सेतो देखिए पनि त्यो समयमा जाँदै जाँदाखेरि त्यो कालो कालो चाहिँ नि त्यहाँको चाहिँ व्यवस्था हेर्दै जाँदाखेरि यो मान्छे कालो भएर आउँदो रहेछ। यहाँ राम्रो भने मान्छे यहाँ खत्तम हुन्छ। मैले बालेन शाह कहाँदेखि भनेदेखि सुरुमा उनको काम एकदम राम्रो थियो र उनले चाहिँ नि दुई तिनवटा मात्रै गल्ती गरेका थिए। सुकुम्बासीमा पनि उनले अलिक होमवर्क नपुर्याइकन अगाडि बढेका थिए, नाङ्ले पसलाई पनि ठाउँ नजिक गरेका थिए, त्यो दुईवटा गलत थियो। त्यही पनि उनले अरू बाँकी जुन समय भत्काउँदै गए, कतैको डराएनन्, लोभमा फसेनन्। उनले मैले भने न डराए न खाए, उनले चाहिँ नि पोको पनि लिएनन्, तर्सिन पनि तर्सेनन्। बालेन शाह त्यो र उसले आफ्नो उसमा उभियो भने 2-3 वर्ष चल्यो। र फुटपाथको काण्डमा पनि हामी सबैले भन्यो वेल डन, तिमी राम्रो काम गर्यौ। ओलीले त्यत्रो चाहिँ नि उनको विरोध गर्दाखेरि गयो। धर्राको त पार्किङमा पनि हामीले पनि वेल डन, तिमीले राम्रो काम गर्यौ। तर जब चाहिँ यो उनले चाहिँ प्रशासकीय अधिकृत कुरामा गरे, त्यहाँ भ्रष्टाचारको कुरा उठ्यो, उनले आफ्नै छानबिन कमिटी बनाए, त्यो कमिटीबाट आएको प्रतिवेदन उनले खुल्लम खुला गरेनन्। त्यो चाहिँ नि प्रेस कन्फरेन्स गरिकन त्यो कम्प्लिट त्यो पेपर चाहिँ नि बाँड्न पर्थ्यो, त्यो गर्दै गरेनन्। पछि अरू भिन्दै भिन्दै कमिटी बनाएर गरे, त्यो काम थिएन। त्यहाँबाट के र प्रशासनिक अधिकारी उनको टक्कर जब खायो तब प्रशासनिक अधिकारी उनले निकाल्न पनि सकेनन्, सस्पेन्ड पनि गर्न सकेनन्। किन त? उनले दोषी ठहराएर त्यो आफ्नो कमिटीबाट दोषी ठहरिएबाट त निकाल्न सकिन्थ्यो नि त, या कोर्टमा लड्न सकिन्थ्यो, सस्पेन्ड गर्न सकिन्थ्यो, त्यो गर्न सकेनन्। भने मतलब बालेन शाहले आफ्नो मनोमानीबाट गरेका रहेछन् र त्यहाँ पोइन्टबाट बालेन शाहको डाउनफल सुरु हो। र त्यसपछि के भयो, अब जुन वडा अध्यक्षले उनले खनिएका थिए फुटपाथको काण्डमा, धर्रा पार्किङ काण्डमा, ती जो खनिएका थिए हामी उनको विरोध गरेका थियौँ। अब तिनलाई त अब यो इस्युमा त उनी एक भए र अब तिनलाई बालेन शाहले कमसेकम नगरपालिकाको त्यो मिटिङ बोलाएर त्यो नगरपालिकाको एक नगरसभा होइन, नगरपालिकाको मिटिङ त्यो चाहिँ नि एक एक महिना बोलाउनु पर्ने थियो नि, त्यो उनले 6 महिना बोलाएनन्।
नगरसभा हुन्छ।
त्यहाँ त मतलब के भने वडा अध्यक्षहरूलाई साथमा लिन सकेनन्। पोलिटिक्समा त के हुन्छ भने आज तिमी मेरो शत्रु, भोलि त मित्र पनि हुन्छ। अब त्यो फुटपाथको काण्डमा कुनै इस्युमा कुनै वडा अध्यक्षसँग झगडा परेको छ भन्दैमा त सबै वडा अध्यक्षसँग उनले झगडा गरेर चाहिँ नि उनले तिनलाई चाहिँ नि साथमा लिएर नहिँड्नु चाहिँ नि ठुलो ठुलो उनको गल्ती थियो। र नगरको पालिकाको त्यो उनको त्यो मिटिङ महिना महिनाको गर्न सकेनन्, अहिलेसम्म सकेका छैनन्। र अहिले उनीहरू के देखिन्छ भने उनको चाहिँ के देख्यो, आखिरमा गएर त्यो इज्जत त्यो सम्मान जो जनताले दिएको थियो, हामी सबैले जुन प्रशंसा गरेका थियौँ, धान्न सकेनन्। त्यो टाउकोले त्यो धान्न सकेन। उनले आफै टाउको चाहिँ नि अङ्ग्रेजीमा सोलन हेडेड भन्छ कि, जे मैले गरेँ ओली प्रवृत्ति, जे मैले गरेँ हुन्छ कि, त्यो प्रवृत्ति उनमा पनि आयो। गर्दाखेरि अब अहिले आएर चाहिँ नि बालन अहिले आएर बालेन शाहले चाहिँ नि ज्यादै मनोमानीको हिसाबबाट आफ्नो चाहिँ नि कमजोरी आफूलाई कमजोर पारे र होइन उपमेयरसम्मले पनि साथ दिन सकेनन्।
त्यसो बालेन असफलको दिशामा गयो डाक्टर, बजेट पनि आउन सकेन रहेछ।
वडा अध्यक्ष त पहिले झगडा परा भएको, तर कमसेकम नगरपालिकाको मिटिङ त बोलाउन सक्नु पर्थ्यो, त्यो पनि नगर्ने गरी बालेन शाहले चाहिँ नि आफ्नो अहिले चाहिँ नि इज्जत चाहिँ एकदम गुमाए। र बालन अब यसले गर्दा के भने अब उपरान्त इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई जनताले मा गएर भोट माग्न अब गाह्रो हुन्छ, किनभने रविको त्यो अवस्था भयो, बालनको यो अवस्था भयो।
हर्कजीले पनि बजेटै ल्याउन सक्नु भएको छैन।
हर्कजीको त त्यहाँ के हो भने बालनले अब यी पार्टीहरूलाई उनलाई खत्तम पार्ने चान्स दियो, आफै दियो। अहिलेको उसको रवैया यो आयो नि, अहिले वडा अध्यक्षलाई पनि लिएर अहिले त कङ्ग्रेसी वडा अध्यक्ष पनि एमाले पनि सबै चाहिँ नि बालनको अगेन्स्टमा गइसके हो कि, उपमेयर लगाए सबै, किन गल्ती गरेको छन्, गल्ती गरेको हो बालन शाहले। त्यो अब के हो, त्यो हुने बित्तिकै बालन कमजोर भयो, अब सबै पार्टी खनिन्छन् ऊमाथि। अब उसले आफै चान्स दियो, रविले पनि आफ्नो चाहिँ नि सहकारीबाट चान्स दियो, हर्कले चान्स दिए होइन त। अब यिनले के देखि 84को लागि धेरै टाइम छैन, अब यसलाई अहिले नै अट्याक गरिहाल्नु भने उनमा चाहिँ नि खनिया छन्, उनले कुनै चान्स नदिए पनि उनीमाथि खनिने जानी जानी खनिएका छन्। अब हमालमाथि मात्रै बाँकी छ एउटा, त्यति मात्रै थियो। त्यसले दुईटाले त आफ्नै हिसाबले उनले खनिन दिए त अनफर्चुनेटली चाहिँ नि हमाल अडेर बसेको छ, त उसलाई खनिएका छन्, उसलाई खत्तमै पार्न गएका छन्। हेरौँ के हुन्छ, हमाललाई त के गर्नु सक्दैन।
डाक्टर साहब, अलिकति यो गृहमन्त्रीको चर्चा गर्ने विषय रहेछ। अघिल्लोचोटि पनि तपाईँ र म यो नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि उहाँको पनि निकै चर्चा पनि गरेका थियौँ। त्यसपछि रबि लामिछाने गृहमन्त्री बन्नुभयो, उहाँ बन्नुभयो, अहिले रमेश लेखक हुनुहुन्छ। देशमा सुशासन दिने मुख्य ठाउँ भनेको त्यही रहेछ सबैको एउटा। अहिलेको गृहमन्त्री रमेश लेखकलाई डाक्टर साहबले जसरी चिन्नुहुन्थ्यो, जसरी चिन्नुहुन्छ र अहिले यो मानव उसको तस्करको उसमा जसरी उहाँमाथि आरोप लागेर उहाँले छानबिन समिति नबनाउने जो जिकिर गर्दै हुनुहुन्छ संसदमा जे गर्नुभयो, यो गृहमन्त्रीहरू चाहिँ लगातार फसिरहने, काङ्ग्रेसहरूको त्यसमाथि हरेक गृहमन्त्री चाहिँ फसिरहने रहेछन् डाक्टर साहब। कुरा चाहिँ उठिरहन्छ अब सबै गृहमन्त्रीको छानबिन गरौँ भनेर, रमेश लेखकको छानबिन गर्नु परेछ, कुरा उठिरहन्छ सबै गृहमन्त्रीहरूको गर्दा त राम्रै नै हुन्थ्यो डाक्टर साहब होइन, सबैजना 14-15 जना गृहमन्त्रीको छानबिन गर्दा। तर यो ठुल्ठुलो हेर्न खोज्दाखेरि चाहिँ सानो पोल्टामा भएको पोखिने हो कि भन्ने डर छ।
त्यो तीनजना गृहमन्त्रीहरूमध्ये सर्वोत्कृष्ट उत्कृष्ट गृहमन्त्री चाहिँ तपाईँले को पाउनुभयो डाक्टर साहब? नारायण काजी श्रेष्ठ, रबि लामिछाने र रमेश लेखक।
तपाईँलाई सायद तपाईँ नै हो या कुनै मिडियाले मलाई यो रमेश लेखक जब मन्त्रीमण्डल बन्यो नि, विष्णु पौडेल फाइनेन्स मिनिस्टर, रवि लेखक चाहिँ नि भन्दाखेरि मैले भने यो खुब राम्रो भयो, मैले यो भने हो, मैले लेखक पनि एकदम नम्र जेन्टल मान्छे, उनले कतै पनि कसै चिराएका छैनन्, राम्रो नेता पनि हुन् भनेर मैले भनेको थिएँ।
हो हो, तपाईँले भन्नुभएको थियो।
र उता पनि विष्णु पौडेल पनि एकदम असल मान्छे छन्। यी दुईटामा चाहिँ नि म एकदम खुसी छु अहिलेको मन्त्रीमण्डलमा भनेको थिएँ मैले।
हो हो,
ओके, त त्यो उयो भने समय बित्दै जाँदाखेरि कहाँ के हुँदछ, विष्णु पौडेलमा चाहिँ कुनै दाग छैन। विष्णु पौडेलले आफ्नो फाइनेन्स गरेका छन्, उनी
पढेको मान्छे होइन।
फाइनेन्सको तहकोमा होइन, तर फाइनेन्समा चाहिँ अरूको सल्लाह लिएर जे गरिन्छ नि त्यही हो। मोरारजी देसाईलाई इन्डियामा ऊ एक्चुली फाइनेन्स मिनिस्टर हुनु भए, उनीलाई सोधे मान्छेले, तिमी त आप त फाइनेन्स त कुनै तिमी त्यो स्ट्रिमकै होइनौ, तिमी फाइनेन्स कति पो बुझ्छौ र भन्दाखेरि मन्त्रीले सबै बुझ्ने होइन, मन्त्रीले त यस्तो टिम बनाउने जसले चाहिँ उसलाई सल्लाह दिन्छ अनि उसले फाइनल डिसिसन उसले गर्छ, तर टिमले सल्लाह दिन्छ, विज्ञका टिमले। मोरारजी देसाईले भनेका थिए, त्यही पौडेलजीले पनि त्यसै गरेका छन्। त्यो तपाईँ नजाउँ। लेखकको बारेमा गृह मन्त्रालय भनेको ज्यादै पावरफुल पोस्ट, त्यहाँ त एक किसिमको यति एउटा फन्ड हुँदो रहेछ जुन फन्डको लेखाजोखा हुँदो रहेछ, कुनै अकाउन्टेबिलिटी रहन्छ, कति करोडको चाहिँ पैसा उनले भने जासुसलाई भन्यो यसलाई, त्यो उनीकै मनोमाने पैसा दिने ठाउँ रहेछ के त्यो पैसा भएको ठाउँ हो, ज्यादै पावरफुल, सारा सिक्योरिटी उसको कन्ट्रोलमा छ। अब लेखकजी त्यहाँ सडनली पुग्नुभयो, पुगेपछि अब हेर्नुहोस्, तपाईँ जब पदमा पुग्नुहुन्छ नि, तपाईँ सर तपाईँलाई घेर्न त यो नन्दी भृङ्गीहरू सबै आइपुग्छन् कि तपाईँलाई घेर्न। अब तपाईँ शिवजी हो भने त कसैको लैलामा लाग्नुहुन्न, तपाईँ शिवजी होइन भनेदेखि त त्यो चाहिँ भृङ्गी शृङ्गी यो सबैले भनेको कुरा त तपाईँ ए हो कि भन्नुहुन्छ। र भ्रष्टाचार लोभमा चाहिँ मान्छे काम क्रोध लोभ मोह मद मत्सर्य भन्छ नि, हाम्रो त शास्त्रमा त्यही भनिएको छ, लोभ त ठुलो कुरा छ, लोभबाट त भगवान् पनि बचाउँदो रहेछ भनेदेखि मलाई विचारमा बिचमा रमेश लेखक लोभमा फसे र केही या त पार्टीले उनलाई भन्यो पैसा उठाऊ, त्यसपछि जसो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकालले चाहिँ पैसा उठाऊ भनेर फोन गराएको थियो र मुकुल ढकालले त्यहाँ उनलाई चाहिँ पछि रबि लामिछाने है किन गरे भनेर पछि त दोष त रबि लामिछानेकै थियो, मुकुल ढकाल त पात्र मात्रै बनेका हुन्, उनी महासचिव पनि थिए। त्यसै गरेर यहाँ पनि मेरो विचारमा उनलाई चाहिँ नि उनी सिम्पल थिए मान्छे, अनेस्ट पनि थिए, तर मलाई लाग्छ कि पार्टीबाटै सायद उनलाई चाहिँ नि पैसा अब त यहाँ बसेको छस् के हेरेर बस्छस् पैसा कमा, उनलाई त थाहा छ कहाँ के पैसाको गृह मन्त्रालयमा कसैले पनि नथाहा पाउने पैसा कहाँ कमाउन सकिन्छ उनीलाई त थाहा छ। त्यो उनले भने हेर त्यहाँ चाहिँ कसैले थाहा हुँदैन, त्यहाँ चुपचाप छ मान्छे पठाइदियो भने। अनि अब यिनले चाहिँ नि त्यो मन्त्रालय पाए। अब उनी आफ्नै लोभमा डुबेर हो कि या कसैले भनेर हो कि या पार्टीबाटै चाहिँ नि उनलाई कसैले लोभ देखाएर चाहिँ नि हेर यसो गरेको हामी सबैलाई फाइदा, तँलाई पनि फाइदा, पार्टीलाई पनि फाइदा, हामी सबैलाई फाइदा, त्यो हुन सक्ने धेरै चान्स छ। किन रमेश लेखकको आफ्नै त्यो सिम्पल बुद्धि, त्यो एकदम माने सरल व्यक्तिको बुद्धि माने यसरी यत्रो ठाउँमा मान्छे पठाइकन यसरी खाऊ भनेर चाहिँ नि एक्लै उसले भने चाहिँ सक्दैन। मेरो विचारमा उसलाई कसैले इन्फ्लुएन्स पारेर गरेको हो, त्यो मान्छे फस्यो। त जब देख्यो ओहो पैसा त भयङ्कर कमाइन्छ, त्यहाँ जब त्यो पैसा देखेपछि सायद उसको पनि मन चाहिँ नि फर्क्यो होला। त त्यो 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 पोइन्टसम्म पुगुन्जेलसम्म मेरो विचारमा लेखक राम्रो मान्छे थिए, उनलाई फसाइएकै हो, उनलाई त लोभमा फसाइएकै हो या कसैको स्वार्थमा या कुनै पार्टीको स्वार्थमा फसाइएकै हो, कुनै समूहको स्वार्थमा फसाइएकै हो, उनी फसे। त फसेपछि चाहिँ नि अब फसिसकेपछि अब चाहिँ मलाई पनि चाहियो, भाग त चाहियो भनेदेखि
डाक्टर साहबको रोजाइ चाहिँ पछिल्ला तीन गृहमन्त्रीहरूमध्ये जस्तो नारायण काजी श्रेष्ठ, रबि लामिछाने र रमेश लेखक मध्ये
कता कता नारायण काजी, नारायण काजी कता कता, नारायण काजी भन्ने मान्छे त माने ऊ त एकदम कस्तो मान्छे भनेदेखि उसमा कुनै पनि दाग लागेको छैन, कतै भ्रष्टाचारमा मुसिया छैन। त्यो मान्छे एमालेको सिद्धान्त माओवादीको सिद्धान्त बोकेका मान्छे कहिले पनि बाहिर नेताको अगेन्स्टमा बोल्दैन, तर भित्र चाहिँ नि पुरा स्ट्यान्ड लिएर चाहिँ नि प्रचण्डजी तपाईँले यो गल्ती गर्नुभएको छ, यो ठिक गर्नु भन्ने मान्छे त्यही एउटा मात्रै हो।
उत्कृष्ट गृहमन्त्री हो र नारायण काजी श्रेष्ठ अहिलेसम्म।
डेफिनेटली उत्कृष्ट गृहमन्त्री हो र उसले गर्दा उसले त्यो तिनवटा मुद्दा जुन खोलेको थियो नि, प्रचण्डले पनि थाहा नदिकन जुन खोलेको थियो त्यो उसले टुङ्गोमा पुर्याउन सकेपछि नारायण काजी सर्वश्रेष्ठ नै हुन्थे। त त्यो गर्न दिएनन्, प्रचण्ड तर्से र त्यसपछि उसका गठबन्धनका नेताहरू तर्से चाहिँ नि यतिसम्म हो कि नारायण काजीले त्यो के अगाडि बढाउनै पाएनन्। आखिर उनी त खालि गृहमन्त्री मात्रै, प्रधानमन्त्री त प्रचण्ड छन्, प्रचण्ड पार्टीको पनि अध्यक्ष, आफू पार्टीको अध्यक्ष विरोधमा बाहिर नजाने, बाहिर उनको अगाडि नबोल्ने र प्रधान क्याबिनेट बसेपछि त प्रधानमन्त्रीको विरोध गर्दै गर्दैन। भनेपछि अब प्रधानमन्त्री मन्त्री परिषदमा बसेपछि सिद्धान्त मान्नु पर्यो, त्यसको चाहिँ नि सबै जे कानुन ऊ छ मान्नै पर्यो। भन्दाखेरि उनले काम गर्न पाएनन्। त्यो अर्थमा नारायण काजी चाहिँ अलिक कमजोर चाहिँ म भन्न सक्छु, तर बिल्कुल भ्रष्टाचार रहित काम गर्ने क्षमता भएको मान्छे, निडर मान्छे, तर एकदम वफादार सेवक हो। पार्टीको लागि चाहिँ ऊ मरिमेट्न तयार हुन्छ, तर ऊ जानी जानी बाहिर विद्रोह गरेर चाहिँ ऊ चाहिँ अगाडि बढ्छ, भित्रै बरु गर्छ, बाहिर विद्रोह गर्दैन। तर यति भन्दा भन्दै पनि उसले त्यो बेलामा जब प्रचण्डले गर्न दिएनन्, गठबन्धन उसले त्यत्रो मुद्दा खोलेको गर्न दिएनन्। मैले माथि 7 साल यता यस्तोसँग कसैले खोलेकै थिएन, मैले त्यो बेला भनेको थिएँ। त्यो बेलामा नारायण काजीले स्ट्यान्ड दिएर अह यसमा चाहिँ म खोल्छु खोल्छु, निकाले निकाल भनेर उसलाई निकालिदिएको भए नारायण काजी एकदम माथि हुन्थे। तर अनफर्चुनेटली त्यो बेलामा नारायण काजी पनि अब उनको चाहिँ नि त्यो भलोपन भनौँ, उहाँको सिद्धान्तवादी भनौँ, त्यो पार्टीबाट वफादारिता भनौँ, क्याबिनेटतिरको उनको दायित्व भनौँ, त्यो सबैले खेलेको हुनुपर्छ। तर देख्यो त निरीह देख्यो।
रबि र रमेश लेखकको तुलना चाहिँ कसरी गर्नुहुन्छ त?
रबि लामिछाने त आउँदाखेरि चाहिँ उसले चाहिँ भ्रष्टाचार गरिसकेको रहेछ र उनले त्यो जति गृहमन्त्री आफू भनेको थिए, म गृहमन्त्री नै लिन्छु भनेर आएका थिए। कारण चाहिँ के भने आफ्नो चाहिँ पुरानो जति कर्तुत भएको थियो त्यो सबै चाहिँ च्यापचुप पार्नु भनेर आएका थिए, त्यो प्रश्न बुझियो अब त। त्यसैले रबि लामिछाने त त्यो गएको उद्देश्य पूर्ति गर्न गएका रहेछन्, अनि आफै फँसेका छन्, त्यो भिन्दै कुरा हो। सो रबि लामिछाने म गन्दा पनि गन्दिनँ यसमा।
रमेश लेखक र रविको तुलना गर्दाखेरि
रमेश लेखक भनिहालेँ, हेर्दाखेरि असल ऊ पात्र थिए र मेरो विचारमा जसरी बालेन शाह एक पोइन्टसम्म एकदम हामी सबैले चाहिँ समर्थन गर्ने खालका थिए, एक पोइन्टमा गएर बिग्रे। त्यसरी गरेर रमेश लेखक पनि आउँदाखेरि मैले त्यति राम्रो प्रशंसा गरेको थिएँ, एक पोइन्टमा गएर पावर धेरै शक्तिशाली ठाउँ, त्यहाँ के के मन्त्रणा भयो, कहाँ कहाँ पैसा खाने ठाउँ, यो कुकर्मीहरूले उनलाई के मन्त्रणा दिए, सायद हुनसक्छ कि उनले सायद यस्तो नगरौँ भनेर विरोध पनि गरेर हुनसक्छ मेरो विचारमा। तर उनको जो रवैया हेर्दाखेरि उनले सायद अह यस्तो मबाट हुँदैन भन्दाखेरि प्रेसर आएको हुनसक्छ। आखिर गठबन्धन सरकार छ, प्रेसर आएको हुनसक्छ। त्यहाँ त चुप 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 कसैलाई थाहा नै हुँदैन, एयरपोर्टमा त्यहाँबाट कसलाई थाहा हुन्छ यो सुनकाण्ड होइन, वाइट बर्ड काण्ड होइन, कन्ट्र्याक्ट दिएको होइन, कसैलाई के दिएको होइन, किन त्यो चुप लागेर गरेँ भनेर उनलाई प्रेसर दिए हुनसक्छ। त्यो एकचोटि फसेपछि त अनि मान्छे फसिहाल्यो, अनिखेर त मान्छे आफ्नो स्वार्थ हेर्छ, आफू फसेपछि त स्वार्थ हेर्छ। नारायण काजीलाई चाहिँ नि उनलाई चाहिँ काम गर्न नदिएको, त्यसैले अहिले तिनवटामा चाहिँ डेफिनेटली नारायण काजी, अरू कुनै मतलब अरूको उपाय नै छैन।
अन्त्यमा छु डाक्टर साहब, अघि एउटा प्रसङ्ग ठ्याक्कै छुटेछ। बाबुराम भट्टराई राष्ट्रिय स्वतन्त्र पार्टीको रविको लागि हस्ताक्षर गर्न जानुभयो, त्यो विषय अलिकति छुटेछ। किन जानुभयो उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, रविको पक्षमा हस्ताक्षर गर्नलाई?
भन्नु बाबुराम भट्टराई कहाँ गएको छन् आजकल? बाबुराम हेर्नुहोस्, एक जमाना थियो माओवादीको टाइम भर्खर आउँदाखेरि ओहो बाबुराम भट्टराई त्यहाँ आछन्, ओहो बाबुराम भट्टराई, बाबुराम भट्टराईको माओवादी टाइममा लाल ध्वज थियो, उनको अन्डरग्राउन्ड नाम लाल ध्वज।
हो हो।
मेरो एक चाहिँ भरतपुरमा एउटा काण्ड पऱ्यो, भरतपुरमा हाम्रो मन्दिर छ कि त्यहाँ माओवादीको उग्र टाइम थियो, त्यो मन्दिरमा बेलुका बेलुका पूजा हुन्थ्यो, लाउड स्पिकरबाट चाहिँ त्यो 15 मिनट चाहिँ पूजा हुन्थ्यो अरे। अब त्योभन्दा माओवादी चाहिँ एकदम एन्टी धर्म, एन्टी धर्म। त्यो गाउँमा हाम्रो मन्दिरमा चाहिँ खबरदार तिमीले चाहिँ यो पूजा गर्न पाउन्न भनेर चाहिँ आयो, मलाई खबर आयो। अब त माओवादीको नजिकै नजिकै थिएँ। अनि पछि मैले जसले मलाई अन्डरग्राउन्डमा फोन गर्थ्यो उसलाई मैले भने क्या हो यो, मैले सायद महाराजजी हो, गोपालजीले मलाई फोन, गोपालजी हो नि मलाई फोन गर्नुभयो। मैले त्यो दिन मैले भने क्या हो गोपालजी, यो त गजब हो, अब हाम्रो मन्दिरमा 15 मिनटको ऊ छ, त्यो चाहिँ धम्की दिएर चाहिँ पूजै नगर भन्छ भए के भन्छ। अनि भने डाक्टर साहब कसको नाममा आएको थियो चिठी भनेर भने कि अँ त्यो मात्रै होइन, त्यसपछि देवघाटमा मेरो सानो एउटा क्लिनिक छ, सानो क्लिनिक, खालि उपकार फ्री क्लिनिक छ, त्यहाँ चाहिँ नि यति 1 लाख रुपियाँ दियो बनाएछ त्यो चिठी लिइकन। अनि त्यहाँ चाहिँ त्यो मोराले यो पनि भने त्यो पनि भने, डाक्टर साहब कसको हस्ताक्षरमा चिठी आज सिग्नेचरमा? मैले भने मलाई भन्दाखेरि त लाल ध्वज भनेको छ भने, ए लाल ध्वज त्यो बाबुराम भट्टराई, म उहाँलाई कुरा गरिहाल्छु भनेर भनौँ। त्यो त्यहाँबाट माओवादीहरू त्यहाँ जान छोडे।
तर त्यो बाबुराम त्यो थियो भने मतलब बाबुराम, प्रचण्ड, मोहरा भनेदेखि के आँखाले हामी नेपाली नै हेर्थ्यो। आएपछि मन्त्री भए, प्रधानमन्त्री भए बाबुराम। तर आज आएर चाहिँ बाबुराम कहिले यो पार्टी खोल्छन्, कहिले त्यहाँ पार्टी जान्छन्। त्यो बाबुराम अब चाहिँ कस्तो अवस्था आएको छ भने त्यो बेलामा ओहो बाबुराम आए, अब चाहिँ ए बाबुराम पनि आए, बाबुराम हस्ताक्षर गरे, के मतलब हो त्यो भन्ने अवस्था छ।
रास्वपामा जान सक्नुहुन्छ बाबुराम भट्टराईजी?
सो जान सक्नुहुन्छ, उपाध्याय पार्टीमा जानुभयो, आफ्नो पार्टी खोल्नुभयो, अर्को अहिले पनि अर्को पार्टी खोल्नु भएको छ, उहाँ त जहाँ पनि जान सक्नुहुन्छ नि। भने मन नलाइकन झुटो बोल्दै बोल्दै प्रचण्डको प्रशंसा गर्दै गोर्खा पुग्नु हो र प्रचण्डले पछि धनक दियो कि यो सब बुद्धिहीन मान्छे कोही देखिन मैले भनिसकेँ प्रचण्डले। भनेदेखि बाबुरामको चाहिँ के भने उनी शरणार्थी बने, त्यो पनि कम्प्लिट सहारा बिनाको शरणार्थी। त्यसले गर्दा उनको जो इज्जत जुन स्टेटसमा बस्नु पर्थ्यो नि बाबुरामले त्यो गुमाए कि एकदमै गुमाए। अनि त्यहाँ त्यो चाहिँ अब खालि पुरानो माओवादीको अलिकति गरिमा र प्रधानमन्त्रीको गरिमा र पहिले पहिले क्लासमा फर्स्ट आउने, गोर्खामा फर्स्ट आउने, इन्डियामा जवाहरलाल नेहरू फर्स्ट आउने, त्यसले त्यो गरिमाले उनलाई अलिअलि बचाइराखेको छ। त्यो पनि बिस्तारै सेलाएर जान्छ अनि बाबुराम न घरका न घाटका हुन्छ।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.